सरल सर नमस्कार।
धन्यवाद।
आज व्हाइट टकमा हामी बसिरहेका छौँ। तपाईँलाई पहिलादेखि बोलाउने गफ गर्ने मेरो रहर आज पुरा भयो र परिस्थिति कस्तो पर्यो भने पुरै देशको व्यवस्था नै उथलपुथल होला जस्तो एउटा नियमित राजनीतिक प्रणाली जे थियो त्यो बदलिएको अवस्थामा तपाईँसँग गफ गर्ने अवसर जुर्यो र यो बिचमा तपाईँको पार्टी पनि छिन्न भिन्न भए जस्तो फेरि एकजुट भए जस्तो खै कस्तो कस्तो देखिरहेछौँ कि हामीले बाहिरबाट हेर्दाखेरि। कोही पार्टीबाट छुटेर जानुभयो जनार्दन शर्माहरू, कोही फेरि जोडिन पनि आउनु भएको छ। के भएको यो माओवादी पार्टी? अब त नेकपा माओवादी पनि होइन, तपाईँको पार्टी त नेपाली कम्युनिस्ट पार्टी भयो होइन? नेपाली कम्युनिस्ट पार्टीको तपाईँ नेता हुनुहुन्छ, के भएको यो तपाईँको पार्टी?
यो चाहिँ अहिले यस्तो छ, अहिले हामीले तपाईँकोमा आउँछु भन्ने त मलाई लागिरहेको थियो, मिलेको थिएन, बोलाउनु भयो, त्यसको लागि धन्यवाद पनि छ तपाईँलाई। अहिले हामीले टोटलमा चाहिँ एउटा मात्रै चिजबाट हेरेर कुनै निष्कर्षमा पुग्ने चाहिँ अहिले देशको स्थिति छैन। धेरै कुराहरू चाहिँ तपाईँको अहिले जोडिएको छ, एकअर्कासँग कनेक्टेड छ। पार्टी, सबै पार्टी माओवादी मात्रै होइन, पार्टीहरू मात्रै होइन, सबै संरचनाहरू नै लथालिङ्ग जस्तो स्थिति भएको अहिले अवस्था हो। त्यसमा अझ मेन कुरा त मान्छेको यो मनोविज्ञान, साइकोलोजी नै लथालिङ्ग भएको स्थिति हो। त्यो परिस्थितिमा चाहिँ अहिले हामीले माओवादी पार्टीलाई बरु तुलनात्मक रूपमा लथालिङ्गभन्दा बढी चाहिँ हामीले केन्द्रीकृत गर्ने चाहिँ कोसिस गऱ्यौँ अरूले भन्दा पहिला। र अहिले देशैभरिबाट हेर्दाखेरि, हुन त यो मैले कुरा गर्दै गर्दा मेरो पार्टी, म त्यही सङ्गठनमा भएको कारणले मेरो त्यसको चाहिँ ग्लोरियस गर्न खोज्ने जस्तो बढी हुन्छ नै, त्यो स्वाभाविक हो र ठान्नु पनि हुन्छ होला अरूले त्यसरी हेर्दाखेरि। तर कोही न कोही त्यस्तो सद्भावपूर्ण ढङ्गले सोच्ने व्यक्ति, इगोभन्दा बाहिरबाट सोच्ने संस्था, परम्परागत मूल्य मान्यताबाट अलिकति बाहिर आएर सोच्ने र देशको मनोविज्ञानहरूलाई केन्द्रीकरण गर्ने र एउटा केन्द्र हो भनेर दिनुपर्ने आवश्यकता चाहिँ अहिले हो। त्यसकारण अहिले नेकपा माओवादीले कुनै बेला हामीले देशमा यस्तै अस्थिर सिचुएसनको बावजुद, मान्छेको निराशाको बावजुद माओवादी आन्दोलन गठन गरेको हो र माओवादी आन्दोलनले नेपालमा परम्परागत मूल्य मान्यता, संस्कृति, सोच ती सारा कुरालाई नयाँ ठाउँमा पुर्याएर हामीले चाहिँ एउटा नयाँ व्यवस्था दियौँ, गणतन्त्रात्मक व्यवस्था दियौँ। मान्छेलाई विभेद गर्नु हुँदैन कुनै कारणले, अथवा रङ, जाति, वर्ग, धनी गरिब यस्ता कारणले चाहिँ विभेद गर्नु हुँदैन भन्ने चेतना दियौँ, व्यवस्था दियौँ, संरचना दियौँ। यो संरचनामा जन्मिएका मान्छेहरू, पुरानो संरचनामा जन्मिएकाहरूलाई त्यो कुरा पर्याप्त थियो, हामीले त्यो दियौँ। अब यही व्यवस्थामा जन्मेका जेनजीहरू भनौँ न, खास गरी अहिलेको जेनजी चाहिँ यो गणतन्त्रात्मक व्यवस्थामा जन्मेको हो। उनीहरूलाई कहिलेकाहीँ गणतन्त्र नर्मलै हो भन्ने लाग्नु पनि सक्छ, तर उनीहरू सबैको मनोविज्ञानमा चाहिँ अहिलेको आवश्यकता के हो भने विदेश नगइकन विदेशको जस्तो म्यानेजमेन्ट, कतिपय राम्रा ठाउँहरूमा भएका म्यानेजमेन्टहरू, अहिले भइराखेको जति पनि चाहिँ अव्यवस्थाहरू छ त्यसमा सुशासन, सुशासन मार्फत चाहिँ कम्तीमा पनि देशमा रोजगारीको व्यवस्था, अझ त्यो पनि इन्फर्मल रोजगारी के कस्तो मान्छे अब त युवाहरूले कस्तो चाहिराखेको छ भने कम्पेरेटिभली उसलाई फुर्सद हुँदा काम गर्ने, उसलाई मन लाग्दाखेरि काम गर्ने ठाउँ सजिलो गरी प्राप्त भएदेखि त्यो काम गर्थेँ भन्ने सोच छ नि त। त्यसले गर्दा इन्फर्मल रोजगारीको म्यानेजमेन्ट पनि अर्को हाई लेभलमा बनाउने टाइपको चाहिँ व्यवस्था नभएका कारणले अलिकति शैक्षिक गुणस्तर पनि हामी नयाँ परम्परागत मोडालिटीमा आयौँ। धेरै देशहरूमा कस्तो भयो भने मान्छे धेरै उसमा स्ट्रेस लिन चाहँदैन कि। हामी चाहिँ हाम्रो प्रणाली कस्तो भयो भने यो श्रुति परम्परामा आधारित हाम्रो एजुकेसन कल्चरल मोडालिटी हो। हामी सबै कुरा चाहिँ तपाईँ सुनाएर, कण्ठ गराएर चाहिँ समाजमा चाहिँ रेकर्ड राख्ने प्रणाली हो। त्यो नराम्रो थिएन इतिहासमा। तर अहिले आउँदा चाहिँ मान्छे कस्तो भने एजुकेसनली पनि अब धेरै देशहरूमा कस्तो प्रणाली रहेछ भने एक महिना पढ्ने, एक महिनामा एक्जाम दिने, सिद्धो कि।
अनि फेरि अर्को अर्को महिना पढ्ने, अर्को महिनामा एक्जाम दिने, अनि त्यसले सिद्धियो। त्यस पछाडि अब अहिले हामी कहाँ कस्तो भयो भने टोटलमा मान्छेहरू पढ्न पनि टियुमा पढ्न पऱ्यो भने 6 वर्षमा उसको चाहिँ कुनै एउटा चाहिँ लेभल सकिँदैन।
त्यही त, यो त तपाईँहरूको
अनि यी सारा चिजहरूको बावजुद चाहिँ आजको आवश्यकता जुन साइकोलोजिकल आवश्यकता छ, त्यो आवश्यकताको माग गर्ने जुन ऊ छन् तिनीहरू चाहिँ हामीले दिन नसकेको हो।
त्यो चाहिँ जस्तो नि 63 सालमा तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, 63, 64, 65 चाहिँ त्यतिखेर माओवादी भनेपछि त ओहो माओवादी आयो भन्ने हुन्थ्यो कि। त्यो खुल्ला मञ्चमा, काठमाडौँको खुल्ला मञ्चमा आमसभा हुन्थ्यो। म त्यतिखेर स्कुल पढ्थेँ, तपाईँहरू त्यतिखेर त अब युद्धकालीन लडाकु भएर तपाईँहरू शान्ति प्रक्रियामा आउनुभएको स्थिति। त्यो प्रचण्डले गर्नुभएको भाषणहरू सुन्छु क्या, अबको 10 वर्षमा देशलाई सिंगापुर बनाउने हो भन्नुहुन्थ्यो। हामी त्यतिखेर त बच्चा बच्चा भर्खर स्कुल पढिरहेको, तैपनि हामी पनि जान्थ्यौँ त्यो चाहिँ आमसभा हेर्नलाई, लगिन्थ्यो कतिपय अवस्थामा होइन। अनि सिंगापुर भने कस्तो हुन्थ्यो होला भनेर त्यतिखेर त युट्युबहरू पनि अहिलेको जस्तो थिएन नि त। अनि साइबर सेन्टरहरूमा गएर खोजिन्थ्यो क्या, ए सिंगापुर भने यस्तो ठुला मान्छेहरूलाई सोधिन्थ्यो। अनि ए यो देश त बन्नै लागेको छ क्या हो भने जस्तो हुन्थ्यो। 64मा तपाईँहरूले फेरि त्यस्तै खालको भोट पाउनुभयो फेरि। अनि पहिलो संविधान सभामा अब चाहिँ देश बन्दो रहेछ क्यारे भन्ने भयो। तपाईँहरूको धारणा अहिले तपाईँले जे भन्नुभएको थियो त्यतिखेर त्यस्तै त्यस्तै थियो, सपनाहरू त्यस्तै सुन्थ्यौँ कि। अनि आज ल हेर्नुहोस् त यो स्थिति आयो, यो झन्डै 20-25 वर्ष समय गुजार्दै गर्दाखेरि देश त फेरि कहीँ पनि पुगेको छैन, त्यहीँको त्यहीँ छ। तपाईँहरूले युद्ध लड्नुभएको, युद्धबाट आएपछि देश सिंगापुर बनाउँछु भनेको, नयाँ नेपाल बनाउँछु भनेको, आज फेरि जेएनजीले आन्दोलन गरेर खोइ देश त बनेन, भत्ताभुङ्ग भयो, नयाँ चिराबाट बनाउन फेरि जिरोमा पुर्याइयो क्या देश, होइन?
एउटा हामीले त्यो सही हो, तपाईँहरूले भावनाको साइडबाट र अहिले 20 वर्षको परिणामको साइडबाट हेर्दा चाहिँ सही नै हो। तर तपाईँले एउटा कुरा के हेर्नुपर्छ भने सिचुएसन पनि सँगसँगै हेर्नुपर्छ। जस्तो सिङ्गापुरको नाम लिनुभयो तपाईँले, म होइन लिनुभयो होइन, सिङ्गापुरको चाहिँ लिक्वानीको शासन कति वर्ष सञ्चालन गरे भन्ने कुराको एउटा याद गर्नुपर्छ एउटा।
अनि प्रचण्डले लिनुभएको मैले कपी गरेँ।
र 2064 सालमा प्रचण्डको हाई हाई के थियो भने हामीले माओवादी जनयुद्धले अभियान चलाएको सम्पूर्ण कुरा जनताको पक्षमा थियो र त्यो पनि अझ उत्पीडित वर्गको पक्षमा थियो। त्यही रापतापमा यदि प्रचण्डलाई लिक्वानीलाई जस्तो 30 वर्ष पनि दिनु पर्दैन थियो कि 5 वर्ष मात्रै पनि राम्रोसँग शासन सञ्चालन गर्ने व्यवस्था हुन दिएको थियो भने नेपालको फाउन्डेसन चाहिँ, पोलिटिक्सको फाउन्डेसन चाहिँ उही बेलामा बन्थ्यो। त्यस पछाडि प्रचण्डै हुनुपर्छ भन्ने पनि थिएन, माओवादी नै नभए पनि अरूले पनि चलाउन सक्थ्यो होला। तर त्यो जति बेला फाउन्डेसन बन्ने एकदम उर्वर परिस्थिति थियो, त्यो परिस्थितिमा चाहिँ माओवादीलाई कसरी हुन्छ टिक्न दिनुहुन्न भन्ने चाहिँ एउटा देशी विदेशी र सबै शक्तिहरू मिलेर त्यति बेलाको फाउन्डेसन चाहिँ भत्ताभुङ्गै पारिएको। र हामीले सोचिराख्दाखेरि के गरेका थियौँ त, हाम्रो माओवादीले भन्दाखेरि के थियो त, विभेद हुनु हुँदैन, त्यो मोडलको कानुन बन्नुपर्छ, त्यो मोडलको शासन हुनुपर्छ, आर्थिक उन्नति छैन, त्यो आर्थिक उन्नति हुने प्रकृतिको वातावरण बनाउनुपर्छ। अहिले भन्छ मान्छेले, हामीले कन्सेप्ट के गर्यौँ भन्दा हामी शान्ति प्रक्रियामा आउने बित्तिकै तराईमा एउटा, तराई मधेसमा एउटा राजमार्ग छ पूर्व पश्चिमलाई जोड्ने, हामी चाहिँ पूर्व पश्चिमलाई जोड्ने मध्य पहाडी राजमार्ग पनि बनाइहालौँ एउटा, र हरेक हिमालदेखि तराईसम्म जोड्ने मधेससम्म जोड्ने चाहिँ ठाडो राजमार्ग पनि बनायौँ। त्यसले एउटा चाहिँ हाम्रो संरचना बन्छ, एउटा भौतिक हिसाबले चाहिँ विकासका अवधारणाहरू एकअर्कामा चाहिँ इन्टरकनेक्सन हुन्छन्, पर्यटनको पनि डेभलप हुन्छ। हिमाली मार्ग खोलौँ, अझ हिमालकै मार्गहरू खोलौँ, कस्तो मोडलको हुन्छ त्यो मोडलको बनाउँ र त्यहाँ जाउँ भन्ने कन्सेप्टको त हामीले सबभन्दा फाउन्डेसन हामीले बनाएको हो नि त त्यो बेलामा। भौतिक कुरा गर्दाखेरि, चेतनाको कुरा गर्दाखेरि पनि हर व्यक्तिहरूले पढ्न पाउने अधिकार वा विभेदको चाहिँ जुन संस्कृति छ त्योबाट मुक्त गर्ने अधिकार, यो सारा कुरा हामीले बनाएको हो। त्यो सोचलाई 10 वर्ष जति, 10 वर्ष जनयुद्ध गरेर आएको, 10 वर्ष पछाडि हामी चाहिँ शान्ति प्रक्रियामा आएको, 10 वर्ष नयाँ सोचले सत्ता सञ्चालन गरोस् नि त हेरौँ भने भए त 10 वर्षमा यो देशै अन्त लगाएर त काहीँ त पुग्दैन थियो नि, हेरे भए हुन्थ्यो होइन।
फेरि त्यतिखेरको म्यान्डेट तपाईँहरूलाई देश बनाउने म्यान्डेट होइन नि, संविधान बनाउने म्यान्डेट थियो नि।
संविधान बनाउने पनि फुल कहाँ म्यान्डेट दियो त हामीलाई?
हाम्रो म्यान्डेट जति थियो हाम्रोलाई मान दिएको भए त 2068 सालतिरै संविधान जारी भइसक्थ्यो, 2070 पनि पुग्दैन थियो, बहुमत थिएन।
भनेको बहुमत थिएन भन्ने कुरा।
त्यही त बहुमत नभए पनि लिडिङ त हामीसँग थियो नि त। एउटा कुरा के भने नर्मली तपाईँ संसद होइन लिन नसकेको होइन, दिने कल्चर नभएको।
त्यो भनेको लिडरसिप लिन नसकेको त हो नि त, पहिलो पार्टी ठुलो पार्टी हुनु भनेको
आज पनि हामी कहाँ तपाईँ नर्मल कुरा गर्ने हो भने त आज हामीले एउटा कल्चर स्थापित गरौँ नि त, संसदीय व्यवस्था कायम गर्ने हो भने कल्चर स्थापित गरौँ। पहिलो दल भए पछाडि पहिलो दलले घमण्ड नगरौँ, पहिलो दललाई बाँकी दलले सरकार बनाउने चाहिँ म्यान्डेट दिउँ। यो त नर्मल कल्चर हो नि। सबै चिज चल्ने भनेको व्यवस्थाले मात्रै अथवा सिस्टमले मात्रै चलाउनु हो भने त सिस्टममा गडबड गर्ने त व्यापक प्रचलन हुन्छ नि।
हो।
एउटा काहीँ न काहीँ त सहमति गरौँ भन्ने कुरामा को चाहिँ टोलरेट राख्यो त कसले? त्योभन्दा बरु राम्रोसँग त अध्यक्ष कमरेड प्रचण्डको कुरा गर्ने हो भने त अहिले माधव कुमार नेपाल यद्यपि हाम्रो पार्टीमा हामी एकता गरेका छौँ, माधव कुमार नेपालले 2064को चुनाव हार्नुभयो होइन, सामान्य माओवादीको चाहिँ देवेन्द्र पटेलले हराइदिनु भयो, झक्कु प्रसाद सुवेदीले हराइदिनु भयो, दुवै ठाउँमा हराइदिनु भयो।
दुवै ठाउँमा हराइदिनु।
तर देशको एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो, महत्त्वपूर्ण पार्टीको एउटा नेता हुनुहुन्थ्यो। त्यो नेतालाई ल्याएर चाहिँ संविधानको चाहिँ संवैधानिक त्यो समितिको प्रमुख बनाउँदाखेरि सबैको सहकार्य हुन्छ है भनेर ल्याउने व्यक्ति त प्रचण्ड हो, माओवादी हो। सहकार्य गर्न त हामीले सबभन्दा धेरै खोजेको हो नि त
पछि वहीँ प्रधानमन्त्री हुनुभयो, तपाईँहरूलाई थाहा लाउन भात बनाइदिएन सडकमा ल्याएर।
होइन। अब त्यो उहाँको अब इतिहासमा लेखिएको छ, अहिले भर्खर पार्टी एकता भएको सन्दर्भमा म त्यो बारेमा धेरै सम्झिन चाहन्न। तर मैले भन्न खोजेको कुरा के मात्रै भने सहकार्यको हामीले सिद्धान्तलाई कार्यान्वयन त कहिल्यै गरेका छैनौँ होइन। त्यसले गर्दा माओवादी जनयुद्धले जे उपलब्धि दियो त्यसलाई संवैधानिक संस्थागत चाहिँ भयो, तर कार्यान्वयनको मोडालिटीमा चाहिँ हामी एक्लौँ। अहिले पनि म सबै जेनजी वा नयाँ पुस्ता जो आइराखेका छन् सबैलाई मेरो अनुरोध के हो भने यो इतिहास नबिर्सिनुहोस् कि ओछ्यान्ला ओछ्यान्ला भन्ने तर दौरा आफै लाउने जुन कल्चर हामी कहाँ थियो नि, त्यो एउटा उखान पनि छ, त्यो उखान चाहिँ माओवादीमाथि भएको छ। त्यसकारण माओवादीले संस्थागत रूपमा, कमरेड प्रचण्ड संस्थागत रूपमा हामी कोही पनि यस्तो पर्मानेन्ट दिमागमा छैनौँ जो हामीले बनाएको कुरा सबै सही हो, हामीले चाहिँ भनेका कुरा सबै सही हो, हामीले बोकेका कुरा सबै सही हो, योभन्दा दायाँ बायाँ हुँदैन भन्ने घमण्डबाट हामी धेरै अगाडि छौँ, धेरै मुक्त छौँ। हामी कहाँ माओवादी छोड्दै गर्दा धेरै मान्छे रुएका छन्, हँसिया हथौडा छोड्दै गर्दा धेरै मान्छे रुएका छन्। तर आँसु र निकास एउटै चिज होइन, भावना र निकास एउटै चिज होइन। त्यसकारण हामी बनाउँ, आउनुहोस् सबैजना मिलौँ, बृहत् कम्युनिस्ट एकता गरौँ, कम्युनिस्ट पार्टीको एक ठाउँ आउँ, नेपाली कम्युनिस्ट पार्टी भन्ने बनाउँ, नेपालकै हो सबको कम्युनिस्ट पार्टीहरूको एकै ठाउँ बसौँ, जाउँ, कुरा गरौँ, बहस गरौँ न। तपाईँ अहिले तपाईँको मलाई यसो हेर्दै गर्दा तपाईँलाई मेरो अनुहार सबै नमिल्या जस्तो लाग्ला, मलाई तपाईँको सबै नमिल्या जस्तो लाग्ला, हेर्दै गर्दा सबैको दृष्टि फरक हुन्छ। तपाईँले बोकेको दृष्टि के हो? अहिले हामी कहाँ एकताको कुरा गर्दाखेरि हिजो मैले विप्लवजीले चाहिँ पुरा चम्की चम्की भाषण गरे पनि सुने, हाम्रो त्यहाँ खड्गबहादुर विकले चाहिँ भाषण गरे पनि हेरेँ। कम्युनिस्ट क्रान्तिकारी हामी हौँ, यस्तो हौँ त्यस्तो हौँ, फलानु तिलानो भनेर व्यक्तिगत आक्षेप लगाएको पनि देखेँ। अनि अब उहाँहरूले कतिजना जोड्नुहुन्छ त? हामीले त भनेका छौँ, welcome गरिराखेका छौँ, बसौँ न, बहस गरौँ न। कहाँनिर हो त पोइन्ट के हाम्रो चाहिँ एकताको पोइन्ट? एउटा न एउटा पोइन्टमा त एकत्रित हुनुपर्छ होला नि त लक्ष्यका लागि, हाम्रो उद्देश्यका लागि। त्यसको निमित्त एक ठाउँ आउनुहोस् भन्दा चाहिँ यो एकदमै चाहिँ खराब हुने, अनि छुट्टा छुट्टै पसल थापेर चाहिँ कुदौँ भन्दाखेरि चाहिँ एकदम क्रान्तिकारी हुने भन्ने त यो त कम्युनिस्ट पार्टीको यति ठुलो महारोग हो। नयाँ पुस्तामा आउँदा नि त्यो देखिएन।
तपाईँहरू चाहिँ कस्तो हुनुभयो भने प्रचण्डले रेलगाडी छुटिसक्यो, आउने आउनुहुन्छ नआउने नआउनुहुन्छ भन्ने वाक्यलाई उहाँले कसरी प्रयोग गर्नु, यो रेलगाडी होइन, यो सिसडोल हिँडेको चाहिँ फोहोर बोक्ने ट्रक हो, यो डम्पिङ साइट पुग्ने लाग्छ।
खास बनाउनु त हामीले हो भनेर उहाँले बाबुराम भट्टराई, पहिला तपाईँहरूसँगै हुनुहुन्थ्यो, बाबुराम भट्टराई, जनार्दन शर्मा, विप्लव अनि घनश्याम भूषालहरू पनि यसले चाहिँ वार्ता गर्दै छलफल गर्दै गर्नुभएको देखियो। अब कम्युनिस्ट एकता चाहिँ हामी गर्छौँ, हामी हौँ असली कम्युनिस्ट भन्ने उहाँहरूको लाइन त्यो देखिन्छ।
होइन, असल खराब भन्ने कुराको चाहिँ जब हामी खोजीमा जान्छौँ नि, यो कहिलेकाहीँ यो बहस पनि छ, सत्य के हो, सत्यको पनि आफ्नै परिभाषा छैन कि। एउटा निश्चित तपाईँले गन्तव्य बनाउनु भयो, त्यो गन्तव्यप्रति तपाईँको प्रतिबद्धता छ र तपाईँ त्यो यात्रामा हिँडिराख्नु भएको छ भने त्यति दायराका लागि त्यो सत्य मान्न सकिन्छ। नत्र त अर्कोको दृष्टिबाट हेऱ्यो भने तपाईँ हिँडेकै गन्तव्य गलत पनि त भनेर हेर्न सक्छ। त्यसो तपाईँ सत्य कहाँ बसेर हेर्नु भएको छ कि? तपाईँ आफैलाई, विप्लवजीले विप्लव आफैलाई हेर्नुहोस् न, उहाँले के धरातलमा टेकेर, म बार बार भन्ने गरेको छु, उनी जनयुद्ध गर्दाखेरि के धरातलमा टेकेर आह्वान गरेको हो आम मान्छेहरूलाई, योद्धाहरूलाई, जनताका छोराछोरीहरूलाई, आऊ बन्दुक बोक, बन्दुक बिना राज्य सत्ता बदल्न सम्भव छैन, आऊ यो विभेदको विरुद्ध हामी लड्नुपर्छ, एकता हाम्रो सबभन्दा ठुलो कुरा हो। तपाईँ फर्केर हेर्नु न, हावा कुरा गरिदिने अहिले जनतालाई, आमलाई चाहिँ भाषण तपाईँको बिक्छ भन्दैमा जे मन परी भनिदिने, तपाईँले लेखेको दस्तावेज, विप्लवजीले समर्थन गरेको चाहिँ केन्द्रीय समितिको दस्तावेज, जनार्दन शर्माले चाहिँ लेखेको दस्तावेज, उहाँले समर्थन गरेको दस्तावेज, त्यसका समीक्षा, त्यसका आह्वान, तपाईँले गरेका चाहिँ सम्पूर्ण चाहिँ कासन शासन, त्यो सबै एकचोटि फर्केर हेर्नुहोस् न।
छोटोमा भनौँ न त, हामीलाई त थाहा छैन, तपाईँ त पार्टीभित्रको मान्छे।
होइन होइन, मैले भने त्यहाँ के भनेको हो त? यो पार्टी संसारमा सबै कम्युनिस्ट पार्टीहरू भनेका फुटे टुटे, बङ्गलादेशको चाहिँ चारवटा पार्टी, चारजनाको पार्टी बन्यो, चारजनामा पनि दुईजना फुटे, दुईजनाको पनि कुरा मिलेन र ती एक्लै हिँडेका छन् भनेर मोहन विक्रमलाई व्यङ्ग्य तपाईँहरू सबै मिलेर गरे होइन, विप्लवजीले पनि गरे होइन। अहिले तपाईँ कहाँ कतिजना मान्छे छन् गर्नुहोस् न, लाएर टाउको लाएर काठमाडौँमा चाहिँ के अरे 2000 मान्छे चाहिँ देशैभरिबाट जम्मा गरेर दुईपट्टि चाहिँ घुमेर चाहिँ भाषण गरेर हुन्छ, गर्नु पर्दैन तपाईँसँग कतिजना मान्छे छन्? जनार्दन शर्माले गर्नु पर्दैन तपाईँसँग कतिजना मान्छे हो के हो? यद्यपि म डोमिनेट गर्न चाहँदैन, मान्छेको त्यो सङ्ख्याप्रति मेरो धेरै ठुलो विषय होइन, सत्यप्रति हो। तर यति कुरा सत्य हो कि संसारका उत्पीडित व्यक्तिहरूको पक्षमा तपाईँ लड्ने हो भने शासक र शासित मध्ये नि शासकहरू शासितहरूमाथि एक्लै हाबी हुन सक्छन्, किनभने उनीहरू वर्षौँदेखि लुटधन्दा आदि इत्यादि सबै चलाएर आफ्ना चाहिँ राज बनाइराखेका हुन्छन्, उनीहरूको व्यक्तित्व नै काफी हुन्छ। तपाईँले अस्ति देख्नु भएन, ज्ञानेन्द्रको नाति हृदयेन्द्र जुम्ला जाँदाखेरि दुनियाँको चर्चा हुन्छ, तर ऊ त्यहाँ एउटा सामान्य दलितको छोरो साह्रै राम्रो होस् त्यो हृदयेन्द्रभन्दा असाध्यै प्रभावशाली होस्, काबिल पनि होस्, त्यो जा जस्तो जुम्ला ऊ त्यो मिडियाले पनि लेख्दैन, कसैले पनि लेख्दैन, त्यो गएर हेरेको केही भ्यालु हुँदैन। त्यस कारण तपाईँ शासक र शासित मध्ये नि शासितहरू सङ्गठनमा हुनुपर्छ, एकतामा हुनुपर्छ, उत्पीडितहरूको केन्द्रीकरण हुनुपर्छ। त्यो केन्द्रीकरणबाट मात्रै परिवर्तन सम्भव छ भन्ने थ्योरी तपाईँहरूले पारित गरे होइन, तपाईँहरूले पढाएको होइन। हेरौँला नि त तपाईँहरूको पनि कति गर्नु हुँदो रहेछ, दुई तिहाई ल्याउनु होला नि त, घनश्याम, जनार्दन अनि के अरे विप्लव मिलेर बाबुराम भट्टराई ल्याएर दुई तिहाई ल्याउनुहोस्।
बाबुराम भट्टराई
म तपाईँलाई यही म भन्छु, तपाईँलाई म धन्यवाद दिउँला, म तपाईँलाई गलत भनेछु पनि भनौँला, तपाईँप्रति म आत्मसमीक्षा पनि गरौँला, माफी पनि मागौँला होइन।
एउटा कुरा नि
तर तपाईँले फेरि यो पार्टी जोडेर जम्मा 3 सिट ल्याएर अनि फेरि यसै गरी अहिले रासोपामा गएर चाहिँ झोली थाप्न गए जस्तो, च्याखे थाप्न गए जस्तो, भोलि सरकारमै आएर च्याखे थापेर मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भन्न आउनुभयो भने चाहिँ तपाईँले जवाफ दिनुपर्छ।
च्याखे थापे जस्तो
नोटै गरेर राख्नुहोस्, रेकर्डै गरेर राख्नुहोस्। यो संसदीय व्यवस्थाबाट मात्रै परिवर्तन हुँदैन, शासकीय व्यवस्थामा चेन्ज ल्याउनुपर्छ। चेन्ज ल्याउन एक ठाउँ आउनुपर्छ, सङ्गठित हुनुपर्छ, एकीकृत हुनुपर्छ, केन्द्रीकृत हुनुपर्छ भन्ने कुरामा तपाईँले कता माधव नेपालको अनुहार हेरेर बस्नुभयो? माधव नेपाललाई आरोप लगाएर, आरोप त तपाईँलाई पनि लागेको छैन।
विप्लवजीलाई लागेको छैन? तपाईँले सब चन्दा आतङ्क मचाएको भन्ने त दुनियाँ देशैभरि छ त। बिना पत्तामा तपाईँले पनि मान्छेलाई जनयुद्ध सकिएको थियो, शान्ति प्रक्रिया सुरु भएको थियो, सबै मान्छेलाई तपाईँले चाहिँ युद्ध गर्नुपर्छ भनेर तपाईँ चाहिँ कतातिर कुना लुकेर त्यो सब मान्छेलाई बिना पत्तामा शान्ति प्रक्रिया सुरु भएपछि किन मराएको? त्यसको मुद्दा त केपी ओलीले छिन्दै हो नि। त्यही ब्याज तिर्नलाई तपाईँ कम्युनिस्टको विरोध गरिराख्नु भएको छ, त्यो त क्लियर छ नि। एकता प्रचण्डले आह्वान गरेको एकताको तपाईँ किन विरोध गर्नु भएको छ भन्ने कुरा त त्यहाँ केपी ओलीको ऋण तिर्नलाई तपाईँ बस्नु भएको छ नि। त्यो कुरा तपाईँलाई लाउँ आरोप, तपाईँलाई भनौँ, जनार्दन शर्मालाई नै होला नि आरोप। आरोप जति सबै सही हो। जुन दिन पुष्टि हुन्छ, पुष्टि भएको दिन त कसैको संरक्षण गर्दैनौँ नि हामी पनि। मलाई समातेर लान्छ, मै जान तयार हुनु पर्यो। हाम्रो पार्टीको नेता या कोही जान्छ त्यही जान तयार हुनु पर्यो
पार्टीमा बस्दा त सबभन्दा धेरै लाभ त जनार्दन शर्माले लिनुभयो नि होइन? अर्थमन्त्री, गृहमन्त्री, ऊर्जा मन्त्री, शान्ति मन्त्री, के के संसदीय व्यवस्था समितिको सभापति, उहाँले लिन बाँकी के थियो पार्टीमा?
होइन। अब त्यता त्यो एङ्गलबाट पनि म उहाँलाई आरोपित गर्न चाहदिनँ, किनभने अरू सबैजना पनि त्यो प्रक्रियामा उहाँहरू अग्रमोर्चाका नेताहरू हुनुहुन्थ्यो। त्यो टोलरेन्ट राखिदिएको भए त राम्रै हुन्थ्यो। सबैलाई बाँडफाँड गर्नुपर्छ, सबैले आलो पालो गर्दाखेरि तिनीहरूको पनि क्यापेसिटी आउँछ भनिदिएको भए राम्रो हुन्थ्यो। त्यसकारण उहाँले प्राप्त गरेका पद, प्रतिष्ठा, जिम्मेदारी त्यो सबै चिज उहाँलाई दिएको र उहाँले लिएको भन्ने एङ्गलबाट मात्रै पनि म त्यस्तो आरोपित गर्दिनँ। उहाँहरूको क्षमता पनि थियो, उहाँहरूले नेतृत्व गरेको पनि हो, उहाँहरूले गर्नु पनि भयो। तर यस्तो पनि आरोप लाउनु हुँदैन कि प्रचण्ड भने चाहिँ अनैतिक हो भन्ने जस्तो आरोप लाउने प्रयत्न गर्नुहुन्छ कि अहिले भर्खरै गएको साथीहरू, मैले हेरिराखेको छु अन्तर्वार्ताहरू। तपाईँहरू चर्चित लोकप्रियवाला युवा नेता, एकचोटि आफ्नो जिन्दगी फरक्क फर्केर हेर्नुहोस्। म तपाईँलाई धेरै इतिहास खोतल्न त म चाहदिनँ। आफ्नो इतिहास अलिकति मात्रै 2-4 वर्ष अगाडिको इतिहास, 10-8 वर्ष अगाडिको इतिहास फर्किनुहोस्। तपाईँहरू जतिको नैतिक हीन चाहिँ प्रचण्ड काहीँ पनि होइन। तपाईँले जिन्दगीमा, व्यक्तिगत जिन्दगीमा कति नैतिक हीन काम पनि गर्नुभएको छ, त्यो कसरी पार्टीले चाहिँ जोगाइदिएको छ, बचाइदिएको छ, त्यो पनि इतिहासमा रेकर्डेड छ। यो चिज व्यक्तिगत कुरा नखोतलौँ। व्यक्तिगत जिन्दगीमा आरोप प्रत्यारोप पनि हुन्छन्, कहिलेकाहीँ आरोह अवरोहमा राम्रा नराम्रा घटना पनि घट्छन्। तर तपाईँले प्रचण्ड चाहिँ अनैतिक हो भनेर पुष्टि गर्ने जब कोसिस गर्नुहुन्छ नि आफ्नै नेता नेतृत्व जसले तपाईँलाई यहाँसम्म बनाए, यति कुरामा त म गौरव साथ भन्छु, प्रचण्ड नभएको भए यो देशमा जनयुद्ध भन्ने नै हुँदैन थियो। जनयुद्ध नभएको भए यो आजको संविधान बन्ने नै थिएन, गणतन्त्र हुने नै थिएन। र यो नभएको भए नि न जनार्दन शर्माको नाम जनार्दन शर्मा जसरी हुन्थ्यो, न सुदन किराँतीको नाम सुदन किराँती जसरी हुन्थ्यो कि, न विप्लवको नाम विप्लव जसरी हुन्थ्यो। यतिको मान चाहिँ राख्नुहोस्। यति पनि मान राख्न सक्नु भएन भने तपाईँका अपमान गर्नलाई केही कुराको खाँचो छैन। जे कुराबाट पनि तपाईँका पनि अपमान गर्ने विषय आउन सक्छन्। तर मेरो कुरा के हो भने यस्तोबाट हुँदैन, यस्तोबाट हुँदैन।
प्रचण्ड के निर्विकल्प कमान्डर थिए अथवा प्रचण्डको ठाउँमा जनार्दन पनि प्रचण्ड बन्न सक्थ्यो होला नि समयले कथाले मागेपछि।
प्रचण्डलाई जति
मैले भन्न खोजेको तपाईँले अलिक बढी प्रचण्डलाई देवत्वकरण गर्नुभयो कि प्रचण्डको कमी कमजोरीहरू चाहिँ लुकाएर अरूलाई मात्रै दोषारोपण, त्यो पनि त होइन होला, प्रचण्डको पनि त कमजोरीहरू होला नि।
मेरो बुवाको मृत्यु हुँदाखेरि बुवा 89 वर्ष हुनुहुन्थ्यो। 30 वर्षदेखि 50 वर्षको बिचमा मेरो बुवाले जत्रो काम गर्नुभयो त्यत्रो काम मेरो परिवारका लागि सायद उहाँले गर्न सक्ने अवस्था थिएन। तर मैले मेरो बुवालाई संसारको सबैभन्दा ठुलो भगवान मेरो बुवा हो, जसका कारणले म जन्मिएका हुँ, म हुर्किएको हुँ, म बनेको हुँ भन्ने कुराको रेस्पेक्ट दिएँ। मैले मेरो बुवालाई मनपरी भनेर अपमान गरेर मैले मेरो बुवालाई विस्थापित गर्न नसकेको कारणले म क्रान्तिकारी भइनँ भन्ने यस्तो वाहियात कुराप्रति चाहिँ म विश्वास राख्दिनँ।
त्यसकारण म प्रचण्डप्रति म अगाध माया, प्रेम, विश्वासै राख्छु र म यो कुराको लिमिटेसन पनि म राख्छु कि प्रचण्ड ऊ बेलाको प्रचण्ड र यो बेलाको प्रचण्डमा बराबर लेभलको क्यापेसिटी हुन्छ भन्ने म राख्दिनँ। त्यो मेरो प्रति मेरो क्लियर धारणा छ, द्वन्द्ववादी धारणा छ। मैले यो पार्टीमा तपाईँहरू मार्फतै पढेको द्वन्द्वात्मक भौतिकवाद हो। द्वन्द्वात्मक भौतिकवाद भनेको परिवर्तनशील हुनुहुन्छ। मान्छे आफैमा सही र गलत दुवै हुन्छ, राम्रो र नराम्रोको कम्बिनेसन हो। यो सबै चिजबाट एउटा मान्छे बन्छ। एउटा मान्छेभित्र कसैका नाक मात्रै राम्रो हुने, आँखा मात्रै राम्रो हुने, ओठ मात्रै राम्रो हुने हुँदैन। राम्रा नराम्रा सबै चिजहरू, मल मूत्र सबै को कम्बिनेसन जोडिएर मान्छे बने हुन्छ। तपाईँ पेटभित्रको चाहिँ आची मात्रै खोजेर हिँड्नुभयो भने नि तपाईँ त फोहोरी मात्रै देखिनुहुन्छ नि, तपाईँ आफै फोहोर हेरिराख्नु भएको छ, राम्रो त तपाईँ देखिराख्नु भएको छैन। त्यस कारण म त्यसरी छुट्याएर नि प्रचण्डलाई म एकदमै रामै सुनै सुनले बनेको एकदम झलमल्ल बल्ने मात्रै पात्र पनि देखाएको छैन मैले, र खराबै मात्रै पनि म देख्दिनँ।
अहिले बाहिरी नजरमा जसरी प्रचण्डको आलोचना हुन्छ नि, उनले परिवारवाद बढी हाबी गराए, परिवारलाई सुसम्पन्न गराए, देश बनाउनेतिर ध्यान दिएनन् भनेर आम जो स्वतन्त्र मान्छेहरू छन् उनीहरूले बढी आलोचना गर्छन् क्या प्रचण्डलाई। तपाईँ पार्टीभित्र त विभिन्न स्वार्थ होला नि आलोचना गर्ने, प्रशंसा गर्ने, तर स्वतन्त्र मान्छेले नै प्रचण्डलाई त्यति धेरै रुचाइराखेका छैनन्। उनको छोरीको कुरा आउँछ, नातिनीको कुरा आउँछ, ज्वाइँको कुरा आउँछ, अरू अरू दाइ भाइहरूको कुरा आउँछ। त्यसमा त उनी प्रचण्ड चिप्लिए नि कहीँ कहीँ न कहीँ, अथवा उनलाई चिप्ल्याइए कसैले, त्यति त तपाईँले स्वतन्त्र रूपमा भनिदिनुहोस्।
अब अहिले भर्खर न्युज आएअनुसार अहिले सबभन्दा प्रगतिशील भनेको जेनजीका प्रधानमन्त्री र मन्त्रीहरू, जसका छोराछोरी सबै युरोप र अमेरिकामा बस्छन्, उतै घर बनाएका छन्, उतै ग्रिन कार्ड लिएका छन् र यिनीहरूले मन्त्री छोड्या भोलिपल्ट यिनीहरू सबैलाई डिपेन्डेन्ट भिसामा लगेर उतै पाल्नेवाला छन्। ती सबै चाहिँ यो देशका लागि काम गर्ने, आफ्ना भएका जति सन्तानलाई सबैलाई यही मैले गरे राजनीति यही हो, यही देशका लागि हो, यो सबैका लागि हो भनेर वरिपरि हिँडाएका छन्, वरिपरि गर भनेका छन्, चुनाव लड भनेका छन्, यही राजनीतिका लागि केही गर्नुपर्छ भनेर यही देशमा हुने प्रचण्ड चाहिँ परिवारवादी हुन्छ। परिवारवाद भनेको के हो? तपाईँ मानव पत्रकार हुनुभयो, तपाईँको छोराछोरी पनि पत्रकारितामा आए, परिवारवाद हो। तपाईँ डक्टर हुनुभयो, तपाईँले छोराछोरीलाई डक्टरै पढाउनु भयो, परिवारवाद हो। प्रचण्ड नेता हुनुभयो, प्रचण्डका वरिपरिका आफन्तहरू, वरिपरिका मान्छे राजनीतिमै लाग्यो होला नि त, माओवादीमै लाग्यो होला नि त। माओवादीमा लागे लडिराखेका छन्, सङ्घर्ष गरेका छन्, चुनाव लडेका छन्। ती मान्छे चाहिँ बेवकुफ। त्यो आरोप लगाउनेहरूले अझ माओवादी पार्टीबाटै निस्किँदै गरेका, निस्किएका अलिक क्रान्तिकारी आफूलाई ठान्नेहरूले हिसाब गर्नु न, तपाईँका छोराछोरी कहाँ के गरिरहेका छन्, के भइरहेका छन्। तपाईँ एक्लै ठिङ्गो होइन, तपाईँ त्यहाँ हुनु चाहिँ गजबको कुरा होइन। अनि जसले आफ्ना भएका जति सारा मान्छे सम्पूर्ण चाहिँ परिवार यही आन्दोलनमा जनयुद्धमा होमे, अरूका छोराछोरी पढेनन्, जनयुद्धमा लागिरहेका छन्, तिमी पनि यही जनयुद्धमा लाग भनेर जनयुद्धमा हिँडाउने, मर्न हिँडाउने, लड्न हिँडाउने प्रचण्ड चाहिँ परिवारवादी हुन्छन्। बाँकी त उनले लडेर भए त के बिग्रिया छ त, जो कसैले लड्न पाउँछ नि। यो त भिक्टिमाइज गर्नु हुँदैन कि। अहिले हामी कहाँ नेपो किड्स भन्ने हो। नेपो किड्स भनेको आइडियोलोजी के हो, यसको गहिराई तपाईँले बुझ्नुहोस्। नेपो किड्सको आइडियोलोजी अन्तत यो देशमा राजनैतिक परम्पराको अन्त गर्ने, राजनीतिक संस्थाहरूको अन्त गर्ने एउटा मोडालिटी हो। सबै मान्छेले चाहिँ नेपो किड्स भएर त्यसको फाइदा लिएका छन्। मेरो छोराछोरीहरूलाई मलाई राजनीतिमा हुनुभन्दा नहुनुमा बढी खुसी होला, किनभने म भए बिजनेस गर्थेँ, के गर्थेँ, आर्थिक अभाव हुँदैन थियो होला, उनीहरूलाई भनेको ठाउँमा घुम्न पाउँथ्यो होला, त्यही फाइदा छ नि। तर सँगसँगै उनीहरूलाई गौरव पनि छ, मेरो बुवाले इतिहासमा त्याग तपस्या बलिदान गर्नुभएको रहेछ, त्यो कहीँ न कहीँ अवलम्बन गर्नुपर्छ भन्ने चेतना नि अरूमा भन्दा सबभन्दा धेरै मेरो वरिपरिका चाहिँ व्यक्तिहरूमा बढी हुन्छ। तिनीहरू सबैलाई डोमिनेट गरिदिए पछाडि देशका सबै लाखभन्दा बढी जो मान्छे चाहिँ राजनीतिमा सक्रिय निष्क्रिय भूमिकामा छन्, ती सबका बच्चाहरूलाई नेपो किड्स भनेर एकैचोटि हानिदिएपछि नि कोही राजनीतिमा हुँदैन। यी यस्तै चाहिँ खेलाडीहरू, रमाइला केटाकेटी आए गुलेली खेलाएवालाहरू, एउटा भाषणबाट भाइरल भएकाहरू, दुईवटा चाहिँ वक्तित्व कलाबाट चाहिँ माथि आएकाहरू एकचोटि आउँछन्, रमाउँछन्, अनि देशलाई कतातिर लगेर भड्खालामा हालिदिन्छन्। अनि त्यस्ता मान्छे खोजी गर्दाखेरि यो देशी विदेशी सबै हिडन शक्तिहरूलाई सबभन्दा फाइदा हुन्छ। त्यस कारण नेपो किड्स जेनजीलाई लाग्यो होला तपाईँहरूले चलाएको हो, तपाईँहरूको दिमाग अर्कैले चलाइदियो। यो देशमा जब राजनीतिक फ्यामिलीका मान्छेहरू राजनीतिमा आउँदैनन्, संस्थागत हस्तान्तरण हुँदैन। त्यस कारण सबलाई डोमिनेट गरिदिने, यो देशमै नबस भनिदिने कि यो देशमै नबस, कता जान्छौ जाऊ भाग, यो देश अरू कसैले चलाउँछ भन्ने आइडियोलोजिकल बेसलाइनबाट यो थ्योरी चलिरहेको छ। जो नेता हुन्छ नि त्यसका बच्चा आफन्त वरिपरि राजनीतिमा हुन्छन्। यसो खुलेर यसमा कुनै लाज घिन अप्ठ्यारो मान्नुपर्ने केही कुरै छैन। आउनु न, गर्नु सङ्घर्ष। 20 वर्ष 30 वर्ष आफ्नो सपना, आफ्नो सम्पूर्ण चिज पार्टीलाई, राजनीतिलाई, यो देशलाई, यो समाजलाई भनेर सम्पूर्ण त्याग गर्नेलाई तपाईँ फुत्त अस्तिको दिन चाहिँ निस्केर अस्तिको दिन चाहिँ सोसियल मिडिया आएको हो, त्यो पनि महरा सञ्चार मन्त्री हुँदा हात हातमा मोबाइल के अरे घर घरमा चाहिँ इन्टरनेट भनेर नारा दिँदाखेरि महरालाई उडाएको समाज होइन यो। आज त्यही बेस लाइनमा नेपालमा कहिलेबाट चाहिँ सञ्चारको चाहिँ इतिहास सुरुवात भएको, बोल्न दिने पनि बोल्ने साधन दिने पनि माओवादी हो। इन्टरनेटलाई कसरी चाहिँ घर घरमा पुर्याउनु पर्छ भनेर चाहिँ अभियान दिएको पनि माओवादीले हो। त्यही बोकेर, त्यही मोबाइल बोकेर, त्यही अधिकार बोकेर, त्यही गणतन्त्र बोकेर, त्यही गणतन्त्रमा चाहिँ उठेको त्यो पिता जसले यो गणतन्त्र ल्याइदियो सम्पूर्ण दियो, त्यो चाहिँ खराब हो भनेर माकुरे प्रवृत्ति बोकेर हिँड्ने हो। माकुराको बच्चाले मात्रै त्यसो गर्छ, आफ्नो माकुराको आफ्नो माउ नै खाइदिएर मजाले नै त माकुराले हो, मान्छेले होइन। त्यस कारण म सबलाई यो इतिहासको यति पनि चाहिँ नपढिकन टिकटकमा आएको र ऊ भएको चिज बोकेर हिँड्नु हुँदैन। त्यस कारण प्रचण्ड परिवारवादी होइनन्, प्रचण्डको बरु सारा परिवारहरूलाई यो आन्दोलनमा लगाउने एउटा चाहिँ कठोर मान्छे हो। त्यस कारण त्यति सिक्नुहोस्, कसैलाई विदेश नपठाउनुहोस्, प्रचण्डले जस्तो ल्याउनुहोस्, हरेक नेताले हरेक कार्यकर्ता ल्याउनुहोस्, उता गाउँपालिका भए पनि उठाउनुहोस्, वडाको अध्यक्ष भए पनि उठाउनुहोस्, उता वरिपरि भए पनि लगाउनुहोस्, बनाउनुहोस्, तर सङ्घर्ष बनाएर, त्यो नेपोटिजमबाट होइन, तपाईँले सङ्घर्ष गराएर त्यति नै हिस्ट्री बनाएर 10 वर्ष 15 वर्ष 20 वर्ष राजनीतिमा लगाएर मन्त्री बनाउनुहोस्, प्रधानमन्त्री होस् भन्नुहोस्, राजनीतिक हस्तान्तरण हुन्छ। यो चिज हो।
अब तपाईँको यति कुरा सुनिसकेपछि अघि मलाई सोध्न मन लागेको चाहिँ अब विप्लव, जनार्दन र बाबुराम भट्टराईहरू मिल्दै गर्दाखेरि बाबुराम भट्टराई चाहिँ अब मान्छेहरूले कसरी सोच्थे भने अब उनी चाहिँ राजनीतिबाट ओझेलमा परे, छायामा परे, अब उनले अवकाशको जीवन बिताउन लागेका हुन् कि नाता नातिनी खेलाएर बसिरहेछन्, आफ्नै छ संसार भन्ने थियो। फेरि के बाबुराम भट्टराईको नयाँ दिन सुरु भएको हो राजनीतिक?
होइन, उहाँले अब दिन बनाए त राम्रै हो, तर अब उहाँले जहाँबाट सुरुवात गर्नुभएको छ, उहाँले एउटा उदाहरण नि तपाईँलाई कस्तो भने, तपाईँ अहिलेसम्म विक्रम श्रेष्ठ हो, तपाईँ जन्मेको चाहिँ आफ्नो गाउँ छ, ठाउँ छ, इतिहास छ, सबै चिजहरू छ। तपाईँलाई अब आजबाट तपाईँले पहिचान फेर्नुभयो कि अब म यो बाँकी सबै बिर्सिन चाहन्छु भनेर तपाईँ मसँग कुरा गर्नुभयो भने एक मिनट पनि तपाईँको कुरा टिक्दैन। तपाईँ फर्केर जहाँ जन्मे हो त्यहाँ पुग्नुपर्ने हुन्छ कि यदि कुरालाई जस्टिफिकेसन गर्ने हो भने, तपाईँ हुर्केको कुरा गर्ने हो भने। बाबुराम भट्टराईलाई पनि पहिचान दिएको यो आन्दोलनले हो, जो जनयुद्धले हो, नत्र बाबुराम भट्टराई एउटा विज्ञ त हो,
काहीँ एउटै चाहिँ आर्किटेक्ट भएर कतै काम गरिरहनु भएको
एउटा एनजिओमा जाहिर खानुहुन्थ्यो होला, एउटा एनजिओको सिओ बन्नुहुन्थ्यो होला। माओवादी जनयुद्धले हो बाबुराम भट्टराईलाई पनि पहिचान दिएको, सफल भए पनि नभए पनि प्रधानमन्त्री बनाएको माओवादी पार्टीले हो, माओवादी पार्टीले बनाएको प्रधानमन्त्रीको पहिचान हो।
सफल भए पनि नभए पनि प्रधानमन्त्री त हुनुभयो।
माओवादी मन पर्दैन भने पूर्व प्रधानमन्त्री पनि भन्न छोड्नुहोस्। यो जनयुद्ध मन पर्दैन, जनयुद्ध गलत थियो भने बाबुराम भट्टराईको पहिचान फेर्नुहोस् पहिला। म यो आन्दोलनमा थिएँ, यो राजनीतिमा थिएँ भन्ने कुरा पहिचान फेर्नुहोस्। यो पहिचान बोक्ने हो भने तपाईँहरू सबैले देखाएको बाटोमा हिँडेका मान्छेहरू हौँ हामी सबैजना त्यो बाटोबाट यहाँ आएका मान्छेहरू। अब यहाँनिर आएर के अरे आमाको दुध चुसेर भएन, बाउको घुँडा चुसेर केही हुँदैन भन्ने उखान जस्तो अब 70 काटेपछि नयाँ शक्ति बनाएर, नयाँ सङ्गठन बनाएर, नयाँ मार्ग बनाएर बाबुराम भट्टराईले अब यो देशमा निकास दिनुहुन्छ र यो देश परिवर्तन हुन्छ भनेर आशा राख्नु त अब मलाई त्यस्तो लाग्दैन।
त्यो चाहिँ कस्तो मिले नमिले जस्तो देख्छौँ कि हामी पनि।
गर्नुभयो भने धेरै राम्रो।
अब जनार्दन शर्मा विप्लवहरू के हुनुहुन्छ नि कट्टर कम्युनिस्ट, यो कम्युनिस्ट पार्टी जोगाउनुपर्छ भन्ने लाइनको मान्छे, अनि बाबुराम भट्टराई ऊ बेलामै कम्युनिस्ट सिद्धान्त त्यागेर हिँडेको मान्छे, त्यो कसरी मिल्छ होला त्यो गठजोड?
यो अवसरवादको एउटा थ्योरी हुन्छ कि, अवसरवादको थ्योरी भनेर चाहिँ तपाईँ जहाँ अवसर हुन्छ त्यहाँ केन्द्रीकरण हुने हो, त्यहाँ कुनै वचनको भ्यालु हुँदैन, प्रतिबद्धताको भ्यालु हुँदैन, के पनि हुँदैन। त्यसले जे पनि परिभाषा गरिदिन्छ। तपाईँलाई आज मैले जे भनिराखेको छु यो परिभाषा म बदलिदिन्छु। मैले अघि तपाईँले भन्नुभयो मैले प्रचण्डको इतिहासको मैले गौरव गरेँ होला। अब अवसरवादले के गर्छ भने मसँग अवसरवादी चिन्तन भयो भने म अर्को चरणमा मलाई फाइदा हुने बेलामा म उसलाई के अरे प्रचण्डलाई बेवकुफ भनिदिन्छु। जस्तो अहिले सबभन्दा त्यसको राम्रो नमुना चाहिँ रामकुमारी झाँक्री हो। उहाँलाई त्यो केपी ओली भन्नेको नाम पनि सुन्न मन हुँदैन थियो कुनै बेला। केपी ओली भनेको यो देशको पुरै देशघाती नै हो भन्ने लेभलको समेत उहाँले अभिव्यक्ति दिनुभएको छ। माधव कुमार नेपाललाई घिच्याएर कतै भागेर उतै एमालेमा गइहाल्नुहुन्छ कि भने जसरी ल्याएर उहाँले निर्वाचन आयोगमा चाहिँ घिच्याएर लानुभयो, सबै अभिव्यक्ति के सबै गर्नुभयो। तर अब अहिले उहाँले के देख्नुभयो भने जिन्दगीमा अब यसरी मेरो न म मन्त्री हुन्छु न के हुन्छु भन्ने केही लाग्यो होला सायद देख्दाखेरि, देख्नु भएन।
राजनीतिक भविष्य देख्नु भएन होला,
अब त्यो बोले जति कुरा कि मैले त्यति बेला भाङ खाएर बोलेको थिएँ भन्नु पर्यो कि मेरो म बुझ्दै बुझ्दैन रहेछु, मैले राजनीति नै बुझाएर हिँड्छु, अब मेरो आजबाट स्टार्टिङ भयो भन्नु पर्यो। होइन भने त अब त्यहाँ केही देखेन भनेपछि अब त्यो किसान श्रेष्ठ जस्ता मान्छे होइन, ऊ के अरे रामकुमारी झाँक्री जस्ता मान्छे ऊ केपी ओलीतिर फर्किएका छन्। सेम कुरा अहिले मेरो पनि जानी साथीहरूलाई मेरो हार्दिकतापूर्वक अनुरोध छ, तपाईँहरू त्यस्तो बेवकुफी चाहिँ नगर्नु होला। सुदन किराँतीजी यङ पपुलिस्ट मान्छे नै हुनुहुन्छ, तपाईँ यो रङ काम नगर्नु होला। मेरो सुझाव छ तपाईँलाई हार्दिकतापूर्वक एज ए फ्रेन्ड पनि र सुझाव छ, तपाईँले ब्याक टु the फेरि हिजो गरेका वचन, हिजो टेकेका पाइला, हिजो टेकेका भर्याङ जेहरू छन् ती सबै कुरा खतम भयो भनेर त्यतातिर खर्च नगर्नुहोस्। बरु समय छ, तपाईँ भन्नु न, मजाले भन्नु, आउँदो यात्रा हामी 1 2 3 4 हाम्रो पार्टी यस्तो हुन्छ, हाम्रो मार्ग यस्तो हुन्छ, हाम्रो अनुशासन यस्तो हुन्छ, हाम्रो व्यक्तित्व यस्तो हुन्छ, हामी यसो हुन्छौँ भन्नुहोस्। तपाईँ त्यस्तो हुनुभएछ भने तपाईँले भन्नु पर्दैन, अरू सबैले भनिहाल्छन् यी सारा कुरा गलत रहेछ, तपाईँहरू पनि सही हुनुहुँदो रहेछ भन्ने भन्नुहुन्छ। त्यस कारण अवसरवादको थ्योरी चाहिँ जहाँ अवसर मिल्छ त्यहाँ उभिने र जसलाई जे मन लाग्छ त्यो विश्लेषण गरिदिने, खराब सही हुने, सही खराब हुने हुन्छ। त्यस कारण भविष्य पनि नगर्ने, इतिहास पनि खराब नगर्ने, यो प्रवृत्ति हुन्छ।
भविष्यलाई केही ख्याल नगर्ने।
त्यस कारण त्यो अवसरवादी प्रवृत्तिबाट बाँच्नु नै बढी राम्रो हुन्छ।
अब तपाईँहरूको पार्टी त झन् क्षयीकरण हुँदै गयो कि हेर्दाखेरि त तपाईँहरूको पार्टी चाहिँ पूर्व प्रधानमन्त्रीको हिसाब गर्ने नि सबभन्दा धनी पार्टी तपाईँहरूको, तीन तीनजना पूर्व प्रधानमन्त्री भएको पार्टी, तर आधार हेऱ्यो भने काहीँ तपाईँहरूको सङ्गठन झन् क्षयीकरण हुँदै गएको। अब माधव नेपाल झलनाथको त्यो बेलाको पार्टी त्यो पनि छुट्टिएर आफै मात्रै नेतै मात्रै गएको, कार्यकर्ता गएका छैनन्। अनि तपाईँहरूसँग भएको एउटा सङ्गठनका मजबुत नेताहरू पनि छुट्टिएर हिँडेको, जनार्दन शर्मा, सुदन किराँती लगायतका। अनि पार्टीमा को को जोडिनु भयो भन्दाखेरि त्यही खोक्रो अनुहारहरू कि बुढेसकाल लागिसकेका, अब पार्टीलाई खास भर्थे गराउन सक्ने झलनाथ खनाल, माधव नेपाल, तपाईँहरूकै पूर्व माओवादी गोपाल किराँती, अब उहाँहरू त एक प्रकारले रिटायर हुने भइसकेको, सङ्गठन केही पनि छैन। अनि त्यस्ता त्यस्ताहरू नेता लिएर गएर तपाईँको पार्टी अनि फागुन 21 मा कसरी चुनाव लड्न सक्छ, कहाँ पुग्छ?
अब फागुन 21 को चाहिँ मैले हेरेको छैन, तर मैले के हेरेको छु भने नि, मैले अघि पनि भने म सबैलाई समान रूपमा, यद्यपि कुनै बेला मैले माधव नेपाल कमरेडको इभेन्ट वाइज मैले विरोध पनि गरेँ होला, इभेन्टमा झलनाथ खनालको गरेँ होला अथवा गऱ्यौँ होला र अरू नेताहरूको पनि गऱ्यौँ होला होइन। तर हामी के कुरा केन्द्रीकरण गर्न चाहन्छौँ भने कुनै बेला नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाललाई हामीले गद्दार भन्यो कम्युनिस्ट आन्दोलनले, र त्यो कम्युनिस्ट आन्दोलनले पछाडि फेरि पुष्पलाल वास्तवमै एउटा डाइनामिक लिडर थिए भन्ने कुरा पुष्टि गर्यो। हामी यी सबै नेताहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छु म, हाम्रो आदरणीय मोहन वैद्य किरण, हाम्रो पार्टीको एउटा असाध्यै एक साइडबाट के, म समग्र साइडबाट भन्दिनँ, एक साइडबाट एकदमै आदर्शवादी नेता हो मोहन वैद्य किरण। र उहाँहरू सबै नेताहरूलाई हामी यो आन्दोलनको एउटा गजबको चाहिँ ब्याकग्राउन्डको चाहिँ रेस्पेक्टेबल चाहिँ तस्बिरहरू हो यो भनेर पुज्ने स्तरमा राख्न चाहन्छौँ। र उहाँहरूको इतिहासको आधारमा र उहाँहरूले इतिहासलाई फेरि पुष्टि गर्ने सन्दर्भमा गरेका क्रियाकलापमा भएका नकारात्मक कुराहरूलाई पनि हामी स्पष्टतापूर्वक झिकिदिन चाहन्छौँ। हामी माधव कमरेडको नकारात्मक कुरा हामीले यहाँ समायोजन गरेका छैनौँ, वामदेव कमरेडको पनि समायोजन गरेका छैनौँ, झलनाथ कमरेडको पनि समायोजन गरेका छैनौँ र माओवादी जनयुद्धबाट आएका अध्यक्ष कमरेड प्रचण्ड लगायत हामी सबैका नकारात्मक कुरा हामीले यहाँ समायोजन गर्नलाई एकता गरेको होइन, सकारात्मक कुरा जति केन्द्रीकरण गर्नलाई एकता गरेको हो। हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, कम्युनिस्ट आन्दोलनको हामी 5वटा टाउको चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट नेताहरूको हामी बनाउँछौँ। तपाईँहरू कति 10-15 जना कतिजना बन्नुहुन्छ, त्यतिको चाहिँ टाउको हामी सर्लक्क पछाडिपट्टि ब्यानरमा एकै ठाउँ राख्न चाहन्छौँ, प्रचण्ड समेतको।
प्रचण्ड समेतको भनेको फागुन 21 को चुनावपछि प्रचण्डहरू रहनुहुन्न,
होइन, मैले भनेको कम्युनिस्ट आन्दोलनमा त्यो चाहन्छु, नम्बर 1। नम्बर 2, त्यसलाई बेस बनाएर अब हामी हाम्रो मार्गमा खडा छौँ। अब हामी निकास दिन्छौँ, हामी पनि छौँ। तपाईँ यो नठान्नुहोस् कि अब प्रचण्डको जुङ्गा हेरेर मात्रै बाँकी नेताहरू अगाडि बढ्छन्, प्रचण्डको गुणगान गाएर मात्रै नेताहरू अगाडि हिँड्छन्, यी युवाहरू तिनीहरूकै वरिपरि घुमेर यिनीहरूसँग लुटेर खाना चाहिँ पल्केर खाएको भन्ने त्यस्तो नकारात्मक दृष्टिबाट नहेर्नुहोस्। केही लेना देना छैन, प्रचण्डसँग के पनि लिनु नि छैन, के पनि दिनु पनि छैन। प्रचण्डले बनाएको पार्टी, प्रचण्डले निर्माण गरेको चाहिँ पार्टीको नेता कार्यकर्ता भएर सरल सयात्रीको पहिचान छ। अब बाँकीको निकास हामी दिन्छौँ, उहाँहरूलाई सम्मान गरेर दिन्छौँ, बाँकीको निकास क्लियर छ। तपाईँलाई म 2-3 मिनटमा भनौँ, 21औँ शताब्दीको जनवाद नेपालको कम्युनिस्ट आन्दोलनको एउटा असाध्यै महत्त्वपूर्ण चाहिँ दस्तावेज थियो, संश्लेषण थियो। त्यहाँ पार्टीका हरेक संरचनाका चाहिँ नेताहरू सरकारमा जानु हुँदैन। त्यो बेलामा सरकारलाई पनि नेतृत्व गर्ने गरी पार्टीको पोजिसनमा बस्नुपर्छ भनेर 21औँ शताब्दीको दस्तावेज पारित गरिएको थियो। यद्यपि त्यसका बावजुद हामीले संविधान जारी गर्न पर्ने कारणले पार्टीका मूल नेताहरू त्यता जानुभयो र त्यता गएको गाई हुनुभयो। यसमा कमरेड प्रचण्डदेखि लिएर कमरेड जनार्दन, अनन्त, कृष्णबहादुर महरा, अग्नि सापकोटा, शक्ति बस्नेत, उहाँहरू जो नेताहरू हुनुहुन्छ नि, उहाँहरू सबै पनि एक पोइन्ट पनि 21औँ शताब्दीको जनवाद हामीले पास गरेका थियौँ, त्यसको बारेमा रिभ्यू गर्नुपर्छ भन्ने पोजिसनमा नभएका कारणले हामी लगातार सरकार टु सरकार भएका हौँ र अझ टप लिडरहरू नै हुनुपर्छ भन्ने भएका हौँ।
शक्ति बस्ने
अब हामी त्यसका बारेमा हामी नयाँ बहस गर्नेमा छौँ। सम्भवतः हामी त्यसका आधारमा हामी बहस गरिरहेका छौँ।
कहिले बहस कहिले गर्ने त? फागुन 21 आइसक्यो, चुनावभन्दा अगाडि त तपाईँहरूले त एउटा टिम बनाएर यो यस्तो है अवस्था, यो अघि तपाईँले भने जस्तो
अब हामी होइन फागुन चुनाव टेक्निकल म तपाईँलाई त्यसमा केही मलाई लोभ मोह के पनि छैन। 84को चुनाव जिते राम्रो भयो, ए के अरे 82को चुनाव जिते राम्रो भयो, फागुन 21को चुनाव।
84 होइन त 82।
अब नजिते पनि त माओवादी त्यही दिन सकिने, यो देशमा त्यही दिन चाहिँ अरू सबै प्रक्रिया अन्त हुने त होइन नि। यो ख्वाबबाट चाहिने नचाहिने राम्रा नराम्रा सबै कुडा कर्कट किन जम्मा गर्नु पर्यो? राम्रोसँग चाहिँ चुनावमा आफ्ना एजेन्डा राखेर भन्ने, जनताले पत्याए चुनाव दुई तिहाई आउनुपर्छ। माओवादीलाई राम्रोसँग गहिराईपूर्वक हेऱ्यो भने अथवा यो नेपाली कम्युनिस्ट पार्टीलाई राम्रोसँग हेऱ्यो भने, हेरेनन् भने नआउला, बुझ्ला नि एक दिन त। तर फागुन 21 पछाडिको पनि कुरा गर्दा मैले भने अब हामीले त्यो संरचनामा नयाँ ढङ्गले अप गर्नुपर्छ। उदाहरणका लागि म पार्टीको अध्यक्ष भएँ भने नि, अब हाम्रो पार्टीमा म पार्टीको अध्यक्ष भएँ भने अध्यक्ष हुन्जेल म कुनै पनि प्रधानमन्त्री वा सरकारको पोजिसनमा म जाँदिनँ। तर सरकार बनाउने, सरकारमा जनताले गलत ढङ्गले नोट गरेको दिन त्यो सरकारलाई सरकारको पोजिसनबाट पार्टीमा ब्याक हटाउने र अर्को बदल्ने हैसियत र पावर चाहिँ मैले मेरो अध्यक्षतामा राख्नुपर्छ भन्ने प्रणाली हरेक संरचनामा लागू गर्ने गरी सङ्गठनात्मक विधिको डेभलपमेन्ट गर्नुपर्छ। त्यो 21औँ शताब्दीको जनवादको आधारमा त्यो हाम्रो अलरेडी पास भएको दस्तावेज छ, त्यसलाई हामी त्यहाँ लैजानेमा हामी बहस चलाउँछौँ। अब यदि त्यो हुने बित्तिकै कुरा के हुन्छ भने पार्टी भनेको रियालिटीमा जनतासँग कनेक्सन गर्ने मेकानिजम हो। सरकार भनेको त्यो जनताले भनेका आवाजहरू कार्यान्वयन गर्ने मेकानिजम हो। कार्यान्वयन गर्ने कार्यान्वयनकर्तासँग अवसर पनि हुन्छ, पावर पनि हुन्छ। पावरको सदुपयोग गरे हाइलाइट हुन्छ, दुरुपयोग गरे त्यसको विरुद्धमा जनता हुन्छ। त्यो जनताको आवाजलाई लिड गरिदिने निकाय को हो भन्दा पार्टी हुनुपर्थ्यो। पार्टी स्वयं नै मूल नेतृत्व सरकारमा जाँदाखेरि जनताका आवाज सुनिदिने निकाय त भएन, त्यसको परिणामस्वरूप अर्को निकाय जेनजी आएको हो नि त, यस्तै त अर्को जेन अल्फा आउँछ। यसलाई हामीले यो लेभलमा चाहिँ हल गर्ने गरी हामी चाहिँ विधिमा किन डेभलप नगर्ने, किन लोभ गर्ने? मलाई सरकारमा जान मन छ भने म पार्टीको प्रमुखको म दाबी गर्दिनँ, पार्टीको मुख्य नेतृत्वको म दाबी गर्दिनँ, म रिजर्भ बस्छु अथवा म अलि सहायक पोजिसनमा बस्छु, यो पोजिसनबाट जाउँ। प्रदेशमा मलाई मुख्यमन्त्री हुनु छ भने म पार्टीको अध्यक्ष हुँदिनँ, अर्को कोही जान्छ, त्यो गएर हल गर्छ। वो गाउँपालिकामा म अध्यक्ष हुनु छ भने म पार्टीको अध्यक्ष हुँदिनँ, तर अध्यक्षले यति पावर राख्छ कि उसलाई सही ट्र्याकमा ल्याउनको निम्ति काम गर्छ।
भनेको पार्टीलाई चेक एन्ड ब्यालेन्समा राख्ने भयो।
चेक एन्ड ब्यालेन्सको चाहिँ नेतृत्वकर्ताको रूपमा डेभलप गर्ने गरी हामी बहस गर्दैछौँ। त्यो बहसमा नेताहरूसँग हामी मजाले आँखा जुधाएर बहस गरेर विधिको डेभलप गरौँ र हामी पार्टीमा कसरी चाहिँ हामी कति अब कुन मोडालिटीमा हामी चाहिँ प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धा कति पटक हो, पार्टीमा कति पटक हो, यो कुराको विधि हामी कसरी डेभलपमेन्ट गर्छौँ, यो कुराको बहस गर्छौँ। हामी जनार्दन कमरेड जस्तो दिने भए दिइहाल नत्र छोड्छौँ भन्ने जस्तो केटाकेटी कुरा चाहिँ गर्दैनौँ। हामी त्यो विधिबाट छोड्नुहोस्, विधिबाट हस्तान्तरण गर्नुहोस्, ताकि त्यो हस्तान्तरण मलाई आउँदाखेरि म फेरि अर्को 20-30 वर्ष चलाउन पर्ने अथवा चलाउनु पर्छ भन्ने तर्क गर्ने पोजिसनमा नआउँ, त्यो विधिले मबाट फेरि अर्कोलाई हस्तान्तरण होस् भन्ने कुरामा डेभलपमेन्ट गर्ने गरी हामी कुराकानी गरिराखेका छौँ।
ठिक छ।
वैचारिक छलफलमा हामी तीव्रतामा छौँ।
अब अर्को विषय, फागुन 21 मा चुनाव हुन्छ, यही फागुन 21 मा।
अब सरकारको सम्पूर्ण ध्यान चाहिँ ती केन्द्रीकरण गरे हुन्थ्यो भन्ने मेरो चाहना हो, किनभने त्यसो नगर्दा दुर्घटना हुन्छ। अहिले बिस्तारै तपाईँहरू सबैलाई घेरा हालिसके। अहिले हामीले जेनजीले 23 गते उठान गरेको चाहिँ एजेन्डा सही हो भन्ने माओवादीलाई समेत ल्याएर केपी ओलीले के भन्न थालिसके भने जेनजीको लिडर खासमा यही प्रचण्डै हो, माओवादी नै हो, यिनीहरू सबै मिलेर यो सबै गरे हुन् भन्ने आरोपतिर लाउन लागिसके। तपाईँहरू सबैलाई सुशीला कार्की प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री र बाँकी मन्त्रीहरू, तपाईँहरू सच्चा दिलका साथ सरकारमा हुनुभएको भए अरू ख्वाब के पनि नराख्नुहोस्। सडकबाट आवाज थुप्रा आउन सक्छन्, तपाईँहरूले मात्रै थेगेर यो भ्रष्टाचार र भ्रष्टाचारी यो 3 महिनामा अन्त गर्न सक्नुहुन्न। तपाईँहरू 3 महिनामा चाहिँ अझै पनि सक्नुहुन्छ के भने सम्पूर्ण ध्यान केन्द्रीकरण यो चुनाव गराउनेमा लाग्नुभयो भने तपाईँहरूको सहज हस्तान्तरण हुन्छ र यो इतिहासमा तपाईँहरूको जे भए पनि यो सङ्क्रमणकालीन पोजिसनमा सफलतापूर्वकै नाम लेखिन्छ। अब अहिले तपाईँले ल मानौँ यहाँ त छन त छन्, बेइमानहरू त थुप्रा छन् नि, तर तपाईँले एउटा चाहिँ कुनै पार्टीका दलका मान्छे चलाउन थाल्नुभयो, कुनै ठुला नेता चलाउन थाल्नुभयो भने तपाईँले फागुनमा चुनाव त गर्नुहुन्न, त्यहाँबाट भड्किन थाल्छ स्थिति, सिचुएसन भड्किन थाल्छ। त्यसले गर्दा तपाईँले अहिले पुष्टि गर्ने, तपाईँ सही हो कि गलत हो भनेर पुष्टि गर्ने ठाउँ चाहिँ तपाईँले कतिजना भ्रष्टाचारी समात्नुभयो भनेर सडकबाट उचालेको आधारमा नगर्नुहोस्। हिजो हेरेँ मैले विप्लवजीको भाषणमा तपाईँ के हेरेर बस्नु भएको छ ओइ गृहमन्त्री, मैले हेरेँ सुने, त्यसको मकसदमा के छ? अब तपाईँ असफल हुनुहोस्, उहाँले भन्नुभएको छ सर्वपक्षीय सरकार बनोस्, संसद पुनर्स्थापना नहोस्, त्यो सबै हुँदाखेरि कहीँ न कहीँ मौकामा चौका दाउ पऱ्यो भने म पनि यो देशको चाहिँ विप्लव सी हैन प्रधानमन्त्री हुन पो सक्छु कि भन्ने कहीँ न कहीँ उहाँको ख्वाब छ। उहाँ जस्ता थुप्रै ख्वाब राख्नेहरू वरिपरि रियाल चुहाएर तपाईँको चाहिँ सरकार हेरेर बसेका छन्। सकेसम्म जनताको मत लिन नपरोस्, यसो मौकामा चौका हानेर प्रधानमन्त्री हुन पाइयोस्, मन्त्री हुन पाइयोस् भनेर हेरेर बसेका छन्।
यी सारा कुराका लोकप्रियतावादी हावा र तपाईँलाई उचालेको कुराको मार्गमा लाग्नुभयो भने हुँदैन, नहुने सम्भावना त्यसरी छ। तर तपाईँले खुरुखुरु चाहिँ म फागुन 21 को चुनाव चाहिँ म गर्छु भन्यो भने संस्थागत रूपमा नेकपा के अरे नेपाली कम्युनिस्ट पार्टी, अहिले तत्कालीन नेकपा माओवादी लगायतका दलहरू जो थिए उनीहरूले तपाईँलाई स्वीकार गरेका छ। नेपाली काङ्ग्रेसले संस्थागत ढङ्गले चुनावको विरोध गरेको छैन।
एमाले चाहिँ तयार भएको छैन,
एमाले तयार नहुनुको विकल्प छैन। एमाले सिँगै देश होइन नि त, बाँकी सबै मान्छे चुनावमा जाने, एमाले चाहिँ म जाँदिनँ भनेर ट्रायल गर्छ भने बस्छ नि त चुप लाएर। हेर्नुहोस् न एकचोटि चाहिँ यो देशमा एमाले मात्र रहेछ कि अरू पार्टी पनि रहेछ भन्ने हेर्छ।
तर चुनाव भाट्न त सक्छ नि फेरि।
सो कसरी भाँड्न सक्छ? अरू बाँकी मान्छे हातमा दही जमाएर बस्छ। यो त प्रक्रिया मानेको हो नि, एमालेलाई देश सुम्पिया त होइन, एमालेको मात्रै देश त होइन। यहाँ सरकार चुनाव गर्ने भन्नेमा छ, चुनाव गर्न पर्ने संवैधानिक बाध्यता छ, सरकारको बाध्यता छ, सरकार चुनाव गर्न चाहन्छ, बाँकी दलहरू चुनावमा सहभागी हुन चाहन्छन्, नेकपा एमाले हुन चाहँदैन त उसको लोकतान्त्रिक अधिकार हो। चुप लाग्छ, बच्छ, बढ्छ, त्यो त उसलाई अधिकार छ, त्यसमा केही भन्नु छैन। तर चुनाव भाँड्ने अधिकार त उसलाई छैन।
महेश बस्नेतहरूको अभिव्यक्ति सुन्नुभयो?
अनि महेश बस्नेत को हो र भने कि महेश बस्नेत एउटा गुन्डुमा हुर्केको एउटा सामान्य टोले गुन्डाबाट डेभलप भएको एउटा चाहिँ नेता त हो। उनको आवाज, उनका कुरा अब सोसियल मिडिया भएको भएर दुनियाँले अब यो देशमा सबभन्दा चाहिँ नराम्रो वचन चाहिँ बाट बोली सुरु गऱ्यो भने धेरैले सुन्छन्, गाउँमा पनि कुरा राम्रो गऱ्यो भने कसैले सुन्दैन, तर कुरा काट्यो भने सुन्छन्।
अरूको पार्टीको बारेमा तपाईँलाई धेरै बोलाउन मन त छैन, तर पनि त्यही महेश बस्नेतलाई चाहिँ एमाले अध्यक्ष ओलीले एमालेमा जिउँदो एउटा नेता भनेर त्यही महेश बस्नेत त रहेछ जेनजी आन्दोलनमा देखियो भनेर उनैलाई नै बढी चाहिँ बचाउ गरेको, उनैलाई प्रशंसा गरेको सुनियो।
अब यो मऱ्यो नि उता के अरे त्यो एकचोटि इन्काउन्टरमा चरी, उनी दिनेश अधिकारी चरी, सायद उनी भएको भए महेशभन्दा राम्रो नेता चाहिँ ओलीको नजरमा उनी हुन नि सक्थे कि जस्तो लाग्छ मलाई।
दिनेश।
त्यसकारण उहाँको पार्टी हो, उहाँको हो, जो कसैलाई ल्याएर दीपक नाङ्गेलाई बनाए पनि राम्रै हुन्छ। महेश बस्नेतसँगको टिम त्यस्तै त्यस्तै बनाइदिनु भयो भने एमाले पार्टीलाई अब उहाँले कहाँ पुर्याउनुहुन्छ, अब उहाँकै कुरा भयो, उहाँको पार्टी हो, उहाँको नेतृत्व हो। त्यस कारण महेश बस्नेत बनाए पनि जो बनाए पनि यो हाम्रो टाउको दुखाइको विषय होइन, होइन।
तर त्यस्तो पात्रहरूले दल र दलका नेताहरूलाई हेर्ने जनताको नजरमा त केही।
त्यो त जनताले त डेफिनेटली हिसाब गर्ला नि त। त्यही भएर जनतालाई चाहिँ हिसाब गर्न चाहिँ सिकिराख्नुहोस्, मेरो आह्वान चाहिँ त्यो हो कि आफ्नो दलमा कसलाई बनाउँछ त दलको कुरा भयो, तर कस्तो दललाई छान्ने भन्ने कुरा चाहिँ जनताको कुरा हो। त्यो जनताले चाहिँ हिसाब गर्नुपर्छ। मलाई लाग्छ यो 2000 यो अहिले फागुन 21 को चुनाव होस्, यदि हुने स्थिति बन्दाखेरि जनताले सायद सही नै हिसाब गर्लान् जस्तो लाग्छ मलाई।
अब 21कै चुनावलाई लिएर अहिले जेनजीहरूले पनि दल दर्ता गरिराखेका छन् थुप्रैले, जेनजीहरू पनि धेरै फ्याक्टरमा छन् छन त, तर कतिपय जेनजीहरूको माग के छ भने अब यो व्यवस्थाले चल्दैन, प्रदेश खारेजी गर्नुपर्छ, सङ्घीयताले मुलुकलाई डुबाएको छ, तर स्थानीय सरकार ठिक छ भन्ने उनीहरूको लाइन छ है। अनि प्रदेश खारेज गर्नु पर्यो, प्रत्यक्ष कार्यकारी प्रमुख हुने व्यवस्था अविलम्ब अगाडि बढाउनुपर्छ, अवलम्बन गर्नुपर्छ भन्ने उनीहरूको लाइन देखिन्छ। अलि अगाडि तपाईँहरूको लाइन पनि त्यही थियो, भर्खरै शान्ति प्रक्रियामा आउँदाखेरि प्रत्यक्ष कार्यकारीको भनेर प्रचण्डलाई त तपाईँले भित्ती राष्ट्रपति नै बनाइदिनु भयो त्यतिखेर।
बनाएकै
अहिले तपाईँहरूको एजेन्डा, तपाईँहरूको मुद्दा चाहिँ जेनजीले बोकिराखेका छन् क्या। अब तपाईँ फेरि त्यही पुरानो मुद्दा बोक्ने कि जेनजीलाई छोडिदिने?
होइन, मुद्दा हाम्रो यो पुरानो होइन, पहिला उठाने होइन, अहिलेसम्म उठाइराखेकै हो मात्रै। त्यो लाउड साउन्डमा चाहिँ त्यो अहिले जेनजीले आन्दोलन भएपछि त्यो नयाँ पुस्तामा र आजको अपडेटेड सोसियल मिडियादेखि लिएर चाहिँ यो मिडियामा त्यो लाउड साउन्डमा चाहिँ अहिले सुनियो। त्यसको लागि जेनजी र त्यसका अगुवाहरू सबैलाई धन्यवाद पनि छ। माओवादीको आजको पनि यो एजेन्डा हो। अब अहिले उठान भएको एजेन्डामध्ये चाहिँ दुई चारवटा कुरा फेरि सत्तामा आएका केही त्रासहरू पनि सँगसँगै आएका छन्, केही चाहिँ समावेशीका मुद्दा पनि सँगसँगै उठेर आएका छन्। जस्तो प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रणाली भयो भने देशमा पछाडि परेका उत्पीडित वर्ग समुदायका मानिसहरू देशमा कहिल्यै राष्ट्रपति र प्रधानमन्त्री हुन्छन् कि हुँदैनन् भन्ने चिन्ता पनि छ। यो एकदम जेन्युन चिन्ता हो एउटा। दोस्रो जेन्युन चिन्ता के हो भने जेलेन्स्की जस्तो नहुने सम्भावना त एकदम क्ल्यारिटी छैन त्यसको, त्यो पनि हुनसक्छ।
नेपाल भारत र चीन जस्ता चाहिँ ठुल्ठुला चाहिँ महाशक्ति राष्ट्र उन्मुख देशहरूको बिचमा भएको देश हो। त्यसका कूटनैतिक सम्बन्धहरूमा कुनै सन्का अहिले मान्छेले टार्गेटै गरिरहेका छन्। बालेनजीलाई सबभन्दा एकदम हाइलाइट देशको चाहिँ हिरो भन्ने ठान्छन्। हिजो मात्रै मैले हेरेँ, मन्दिरमा चाहिँ उद्घाटन गर्न गएको चाहिँ एउटा नेता भाषण नगरी हिँड्छ, सम्बोधन नगरी हिँड्छ। त्यस्तो नेतालाई चाहिँ मान्छेले विश्वास गरिराखेका छन्। अब हामी कहाँ त्यस्तो चिजहरू, त्यो सन्कीपन, सिंहदरबार जलाइदिन्छु भनेको नभन्दै अब त्यो सिंहदरबार जल्यो, संयोग वा योजना के हो भविष्यले पुष्टि गर्ला। अब श्रीमतीलाई ट्राफिकले गाडी रोक्यो भनेर सिंहदरबार जलाइदिन्छु भन्ने जस्तो सनक आउने मान्छेलाई अस्ति मात्रै छाडा शब्द प्रयोग गरेर स्ट्याटस लेखियो, त्यस्तै त्यही शब्द आएर चाहिँ ल जा चिन भनेर ऊ त्यहाँ दुनागढीको चाहिँ डाँडा एउटा चाहिँ तोप राखेर चाहिँ पड्काउने बुद्धि पनि नआउला कि। यस्ता चिजहरू चाहिँ आयो भने यो देश के हुन्छ भन्ने अर्को जेन्युन चाहिँ चिन्ता छ। यो चिन्ताको निराकरण गर्ने उपाय हामीले खोज्नुपर्ने एउटा दायित्व छ हामीसँग। सँगसँगै आजसम्म भइराखेको संसदीय प्रणाली जो अस्थिर छ, त्यो अस्थिर प्रणालीले नेपाललाई निकास दिएन भन्ने पनि फेरि यो जेन्युन मुद्दा छ। यो तीनवटा मुद्दाको बिचमा हामीले उपाय खोज्नुपर्नेछ। उपायहरू डाइरेक्ट इलेक्टेड अथवा आम जनताले भोट हाल्ने मोडालिटी राइट हो कि, अथवा यो चाहिँ अमेरिकन मोडालिटी इलेक्टोरल कलेज जस्तो चाहिँ मोडालिटीमा चाहिँ भोट हाल्ने चाहिँ तरिका पो सही हो कि होइन, स्थानीय तहको चुनाव र राष्ट्रपतिको चुनाव सँगै गरेर स्थानीय तहमा एउटा यस्तो प्रतिनिधि चाहिँ राष्ट्रपतिलाई भोट हाल्ने प्रतिनिधि हामीले त्यहाँ पनि निर्वाचित गर्ने र त्यसले चाहिँ राष्ट्रपति छान्ने प्रणाली पो हुनसक्छ कि हामीले हेर्दाखेरि, वा होइन त्योभन्दा राम्रो मोडालिटी जस्तो संसारमा सबैभन्दा राम्रोसँग समावेशिताको अभ्यास गरेको स्विस मोडालिटी, जसले एकैपटक एक वर्षको लागि मात्रै सङ्घीय परिषदको प्रमुख जसलाई राष्ट्रपतिको रूपमा लिइन्छ त्यो छान्दछ र त्यो छान्नको निमित्त उसले संसदले छानेका प्रधानमन्त्रीहरूले चाहिँ त्यो छान्ने प्रणाली छ र त्यहाँ दलहरू मूलत प्रतिपक्ष हुँदैनन्, सबै दलहरू। अहिले हामी कहाँ त्यो आवश्यकता पनि एउटा महत्त्वपूर्ण आवश्यकता हो। जस्तो सबै दलहरूले यो देशको विकास गर्नलाई नि पक्ष र प्रतिपक्षको रूपमा यो देशलाई निकास दिन सक्ने स्थिति चाहिँ मैले अहिले देखेको छैन, किनभने हामी अन्डर डेभलपिङ स्थितिमा छौँ, एकदमै कमजोर चाहिँ हाम्रो आर्थिक अवस्था छ। यो अवस्थाको डेभलपमेन्ट कुनै एउटा मसिया आएर डेभलपमेन्ट गर्न सक्दैन। यहाँ काङ्ग्रेस, एमाले, रासोपा, नयाँ आउने दल जो जो छन्, चार पाँचवटा दलहरूले एउटा साझा प्रतिबद्धता 30औं 40औं 50औं वर्षलाई गर्नुपर्ने जरुरी छ। प्रतिपक्षी राजनीति होइन, एकअर्कालाई सहकार्यको राजनीति गरौँ भन्ने हुनसक्छ। त्यसका लागि स्विस मोडल एउटा एकदमै अब्बल मोडल हो, एकदमै राम्रो मोडल हो। उनीहरू अझ परदेशमा त तपाईँको कस्तो राम्रो
त्यसले त फेरि बेथिति बढाउला नि त,
व्यथिति बढाउँदैन। व्यथिति किन बढाउँदैन भने त्यसलाई जब सबै मान्छेले एउटा साझा लक्ष्य बनाउँछन्, त्यो लक्ष्यमा हिँड्छन् भने त्यहाँ कहाँ व्यथिति हुन्छ। त उदाहरणका लागि हामी 10 वर्षमा
गलत नियत राख्नेहरूलाई कसले खबरदारी गर्ने त?
होइन त्यो गलत नियत राख्ने ठाउँै नबनाएर मार्ग क्ल्यारिटी गरेपछि मूलभूत मार्ग, जस्तो तपाईँले देशमा पर्यटनको क्षेत्रमा 10 वर्षमा हामी मानौँ 1 करोड जनसङ्ख्यालाई चाहिँ हामी नेपालको चाहिँ कुनै क्षेत्रमा चाहिँ पर्यटकीय डेभलपमेन्ट गर्छौँ, त्यो चाहिँ इन्डिकेटहरू चाहिँ यो यो हुन् भन्ने कुराको हामीले बनाइदियौँ र त्यही मार्गमा हिँड्नको निमित्त हामी समझदारी गर्छौँ भन्दा पर्यटन मन्त्रीको कार्यक्षेत्रै के हुन्छ भने जो आउँछ त्यही काम गर्छ। एग्रिकल्चरमा हामी 4 वर्षमा हामी पूर्ण आत्मनिर्भर हुन्छौँ, यो क्षेत्र चाहिँ हाम्रो चाहिँ मा हामी आत्मनिर्भर हुन्छौँ, त्यही मेकानिजम हामी सुदृढ गर्छौँ, जुन जुन मेकानिजम छ त्यो खारेज गरिदिन्छौँ, जुन जुन हाम्रो नयाँ छ त्यसलाई बनाउँछौँ, त्यो नै हाम्रो यो मोडलमा जान्छौँ।
भनेको यो स्विस मोडल भयो एउटा।
हामी यति वर्षसम्म हामी साझा ढङ्गले यो काम गर्छौँ। जलविद्युतको क्षेत्रमा हामी 50,000 मेगावाट बिजुली हामी 20 वर्षमा निकाल्छौँ, त्यो निकाल्नको निमित्त यो इन्डिकेसनमा हामी चाहिँ कम्पलसरी काम गर्छौँ र हामी हाइवे यस्तो बनाउँछौँ, यति बनाउँछौँ, हामी यति हजार यति लाख किलोमिटर चाहिँ हामी यो चाहिँ पिच गर्छौँ, यो पिच गर्नको निम्ति हाम्रो साधन स्रोत यो हो, यसो गर्दाखेरि त्यसले फेरि हामीलाई रिबेनिफिट पनि दिन्छ भन्ने मोडालिटी। यस्ता मोडालिटीमा हामी चाहिँ साझा सहमति गरौँ, त्यही मार्गमा हिँडौँ भनेपछि त यो हाम्रो साझा एजेन्डा भयो।
अब यदि त्यसलाई हल गर्नको निम्ति हामीले ल्याउनु पर्ने अर्को मोडालिटी भनेको पूर्ण समानुपातिक चुनाव प्रणाली पनि त्योसँग जोडिएको कुरा हो, जसले हामीलाई त्यहाँ अथाह खर्च गर्ने मोडालिटीबाट हामी फेरि बाहिर हुन्छौँ। हामीले देशलाई नै एउटा निर्वाचन क्षेत्र बनाएर दलहरूमा अथवा चाहिँ हामीले अहिले जे समानुपातिक चाहिँ विभाजन गरेका छौँ त्यो विभाजन हामीले बनाइदिएर दलभित्र प्रतिस्पर्धा र त्यसको चाहिँ नम्बरिङ हुने व्यवस्थालाई अलिक कानुनी ढङ्गले म्यानेज गर्न सक्यौँ भने त्यहाँ फेरि हाम्रो पर्सनल प्रतिस्पर्धा हुँदैन, आदर्शको प्रतिस्पर्धा हुन्छ, आइडियोलोजीको प्रतिस्पर्धा हुन्छ। ती सारा चिजलाई हामीले केन्द्रीकरण गर्न सक्यौँ भने हामी दलहरूमा पनि यस्तो चिजमा जाँदैनौँ कि हामी एकअर्कालाई खतम पारौँ भन्नेमा हुँदैन, किनभने हाम्रो देश विकासको आइडियोलोजी हाम्रो साझा हुन्छ नि त, त्यो साझा उसमा हिँडौँ भन्ने कुराको एउटा मोडल चाहिँ हामीले बहस गर्नुपर्ने यो मोडल पनि हुनसक्छ। तर चाहिँ जे मोडल भए पनि हामीले एकदमै तीव्र बहसमा जानुपर्ने जरुरी छ। त्यसको आज परिपक्व बहस गर्ने फोरम केन्द्र भनेको चाहिँ आज माओवादी बाहेक मैले अर्को देखेको छैन। किनभने नेपाली काङ्ग्रेसमा पनि धेरै ठुलो अब विभाजनको बिचमा आइडियोलोजिकल बहसको त्यहाँ करिब करिब अन्त भएको जस्तो म देख्छु। अब एमालेमा त त्यो झन् अब खतमै नै भइसक्यो, त्यो सिद्धि नै सक्यो, त्यो काहीँ आइडियोलोजिकल बहसै छैन। र यो बहस गर्न सक्ने आधिकारिक केन्द्र जहाँ अहिले हामीले तपाईँले भन्नुभयो वृद्ध नेताहरू पनि यहाँ केन्द्रीकरण हुनुहुन्छ, उहाँहरूलाई हामी राम्रोसँग स्थापित गरेर उनीहरूको भावनाहरू यहाँ सधैँ चाहिँ उहाँहरूको चाहिँ सोचहरू इतिहासहरू यहाँ कार्यान्वयन हुनेमा नै छ। र हामी सब नयाँ पुस्ताका युवाहरू यो बहस गर्ने चाहिँ तर्खर पनि छ, हामीले बहस सुरु पनि गरिसकेका छौँ। त्यसकारण माओवादी के अरे माओवादी भन्न आइरहेको छ मलाई, यो हाम्रो इतिहास हो होइन, बानी पऱ्यो।
तपाईँलाई त्यो बानी नपरेको नि।
यो नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीकरणमा चाहिँ आम देशका सबै जेनजी प्रगतिशील शक्तिहरू, सर्वपक्षीय जो शक्तिहरू छन् त्यसको केन्द्रीकरण गरेर देशको निकासको मार्गमा हामीले खडा भएर एउटा निकास त दिनुपर्छ
तपाईँले अघि ठ्याक्क बोल्दै जाँदाखेरि माओवादी भनिहाल्नुभयो। यो माओवाद छोड्दा, माओवादी छोड्दाखेरि कटक्क मनमा कतै कतै अमिलो नरमाइलो लागेको छ कि छैन? त्यो दिन निन्द्रा लाग्यो माओवादी छोड्यो हामीले भन्ने सुन्दा?
होइन। हामीले जनयुद्धभरि हामी जति साथीहरूले सबैलाई परेको छ त्यो होइन।
के त लडेर आउनुभयो नि त।
एउटा कस्तो हुँदो रहेछ भने तपाईँलाई कुनै केही नयाँ गन्तव्यका लागि केही पुराना यादहरू, पुराना मान्यताहरू नछोड्ने हो भने नयाँ ठाउँमा पुगिँदैन। तपाईँले जुनसुकै कुरा पनि त्यो एउटाको अन्त भएर अर्को उम्रिने हो। त्यो मार्क्सवादको सिद्धान्त पनि हो, त्यो निषेधको निषेध सिद्धान्त भन्छ। त्यो सिद्धान्त भनेको तपाईँ मकैको अन्त गर्नु भने चाहिँ बिरुवा हुनु हो र त्यो बिरुवामा फेरि नयाँ चाहिँ दुई चार घोगै मकै लाग्नु, हजारौँ मकै एउटै बोटमा जन्मिन्छन्। त्यो कुरा तपाईँले मकैलाई अन्त गर्ने हिम्मत गर्नु भएन र माटोमा रोप्ने हिम्मत गर्नु भएन र माटोमा विलय गराउन सक्नु भएन भने बिरुवा उम्रिँदैन। बिरुवा उम्रेन भने त्यहाँ घोगा लाग्दैन र त्यहाँ हजारौँ हुँदैन। माओवादी अन्त गर्दै गर्दा अथवा माओवादीको नामलाई चाहिँ हामीले विलय गर्दै गर्दा हामीले नयाँ उर्वर भूमिमा नयाँ बिरुवा रोपेका हौँ, यो बिउको रूपमा हामीले छरेका हौँ, त्यसको अहिले विलुप्त भएको छ र त्यसले नयाँ बिरुवाको रूपमा चाहिँ उम्रिनेवाला छ र नेपाली कम्युनिस्ट पार्टीलाई देशैभरिको नयाँ माओवादीमय बनाउँछ। तर त्यही रात तपाईँले जे सोच्नुभयो नि, त्यही रातको कुरा गर्दा चाहिँ, भावनाको मात्रै कुरा गर्दा चाहिँ म मात्रै होइन, म जस्ता हजारौँ हजार योद्धाहरू, शहीद परिवारहरू सबैलाई कहीँ न कहीँ कटक्क मन दुखेको छ। हर व्यक्तिलाई मन छ कि यो ठुलो होस् नहोस्, यो कत्रो होस्, पार्टी होस् कि नहोस्, तर त्यो झन्डा भइराखोस्। झन्डा त यद्यपि हामीहरू हँसिया हथौडाको झन्डा कहिल्यै त्यो मर्नेवाला पनि छैन, हामी त्यसलाई बिर्सिन सक्दैनौँ। तर हामीले चिन्हका रूपमा हँसिया हथौडालाई नै जे गरेका थियौँ, त्यो हँसिया हथौडामा भोट अब हुँदैन भन्दै गर्दा म सरल सहयात्री नेकपा माओवादी केन्द्रको फलानु भन्न नपाउने भयो भन्दै गर्दाखेरि सामान्यतः त केही भएको थिएन, तर केही धेरै साथीहरूले इनबक्समा म्यासेज गर्नुभएछ, धेरै चाहिँ अब सेन्टिमेन्टल टाइपका म्यासेजहरू गर्नुभएछ। त्यो सबै हेरिसके पछाडि चाहिँ ओहो अब त आजबाट म नेकपा माओवादी केन्द्रको फलानु भनेर भन्न पाउँदिनँ भन्दै गर्दा त मन त दुख्यो, दुखिन हाल्छ, बानी पर्न समय लाग्छ।
बानी पर्न त समय नै लाग्छ।
तर यो भावनाको कुरा हो। यो भावनाबाट राजनीतिमा हामीले त्यो हिजोको शहीदका घाइते योद्धाहरूका हाम्रो इतिहासको सम्मान गर्ने हो भने हामी यही छेपारोले लट्ठी समाते जस्तो यो मेरो सबथोक हो, योभन्दा बाहेक के पनि हुँदैन भनेर बोक्नु भने चाहिँ एकता गर्नु पनि होइन, नयाँ बिरुवाहरू उमार्ने मार्ग पनि हो।
तपाईँहरूले माओवाद त्याग्दै गर्दाखेरि जनताले भोट हाल्ने बेलामा के त्यो माओवादी र माओवादी सँगसँगै जोडिने 17,000को जुन ट्याग थियो त्यो 17,000 चाहिँ जनताले बिर्सिन्छन् भन्ने लाग्छ, अथवा जनयुद्धको त्यो काल रात्रिहरू बिर्सिन्छन् र माओवादीलाई त्यो अनुहारलाई माओवादी छाडेर नयाँ नेपाली कम्युनिस्ट पार्टीको नेता भनेर सम्झिन्छन्, नयाँ नेताहरू भनेर सम्झिन्छन् मान्छेले?
17,000 त हामी कहिल्यै बिर्साउन नि चाहँदैनौँ, बिर्साउन पनि चाहँदैनौँ। 17,000 मानिसहरूले यो देशको धेरै ठुलो हत्या हिंसाको विरुद्ध शहादत प्राप्त गरेका हुन्।
तर तपाईँहरूको निष्कर्ष त त्यही हो नि, 17,000 सम्झिरहे मानिसले भोट हालेनन्, त्यसकारण यसलाई हामीले त्याग दियौँ भनेर त्याग्नु भएन।
यो देशमा होइन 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 त्यो गलत कन्सेप्सन हो, त्यो हामी कहिल्यै बिर्सिन चाहँदैनौँ। र 17,000 मानिसहरूले ती मानिसहरूका लागि लडेका हुन् जसले हरेक दिन कुनै समुदाय भएको कारणले, गरिबी भएको कारणले हर दिन बेचिएर मर्न पर्ने जुन स्थिति थियो। तपाईँलाई भनौँ, म सिन्धुपाल्चोक, नुवाकोट, यो भेगबाट म जो हामी बदनाम एउटा ऊ पनि भयो। कुनै बेला हाम्रा छोरी चेलीहरू हर दिन बेचिए र बम्बईमा गएर कति मान्छे कति चेलीहरू मरे भन्ने कुराको हिसाब हामी कहाँ भएन। यद्यपि यसका अरू धेरै तर्कहरू गरिदिएलान् अहिले, त्यो फरक कुरा हो। र धेरै मानिसहरू जो गाउँ गाउँमा 3टा 4वटा 5वटा पुरुषले विवाह गर्दाखेरि पनि कुनै कानुनको दायरामा थिएनन्, ती महिलाहरूको आत्महत्या कति भयो होला। दलित भएका कारणले गाउँ गाउँमा हुने हिंसाको कारणले कति मान्छेले आत्महत्या गरे होलान्। गाउँ गाउँमा सडक नभएका कारणले, गाउँ गाउँमा चाहिँ संरचना नभएका कारणले, अशिक्षाका कारणले कति मान्छेहरूले हर दिन आत्महत्या गर्थे, त्यसको हिसाब यो देशमा कहिल्यै पनि थिएन। विभेद गर्नु एउटा वर्गको लागि राइट थियो र अर्को वर्गको लागि चाहिँ उसको बाध्यता थियो, त्यो मेरो म विभेद सहनुपर्छ भन्ने उसले बाध्यतापूर्वक त्यसलाई मान्दथ्यो। यी सारा कारणले कति लाख मान्छे यो देशमा मरे, मर्दै आए। यो कुराको हिसाब एकदम शान्त मनले सोच्नुहोस्, ती 17,000 मानिसहरूप्रति गौरव लाग्छ। ती सबै मान्छेहरू रहरले मरेका होइनन्, तपाईँहरू कसैले पनि ठान्नुहुन्न। मान्छे जब एउटा असन्तुष्टि र अत्याचारको एउटा उत्कर्षमा पुग्छ नि, मान्छेलाई जीवन केही लाग्दैन, बरु चाहिँ सङ्घर्ष नै प्रधान लाग्छ। त्यो सङ्घर्षको उच्चतामा ती मान्छेहरूले बलिदान गरेका कारणले मैले भन्ने गरेको छु, 1600 दलितहरूले शहादत प्राप्त गरे। 2000, 2500, 3000 भन्दा बढी मानिसहरूले विभिन्न टाइपका चाहिँ उत्पीडित वर्ग क्षेत्र जातिका मान्छेहरूले चाहिँ बलिदान गरे। तपाईँलाई म रेकर्ड भनिदिउँ, कहिलेकाहीँ हामीले वर्गीय युद्ध गरेका हौँ। बाहुन क्षेत्रीहरू तिमीहरूले सबैलाई लडायौ, त अहिले बोल्छस्, त अहिले ठुला कुरा गर्छस् भनेर कहिलेकाहीँ मैले बोल्दै गर्दा मलाई कमेन्टहरू आउँछ। त्यो एकदम कमजोर बुझाइ बिचरा तिनीहरूलाई मैले बोलेको मेरो अनुहार मात्रै देखेर त्यस्तो लाग्यो होला। मेरो घरमा वरिपरि घेरा हालेर मेरो भाउजूलाई गोली हानेर रक्त मुछेल त्यो चाहिँ रगतको आहाल बनाएर मेरो 5-6 वर्षको भतिजी त्यहाँ रगतको आहालमा डुबिन्। मेरो बहिनी शहादत प्राप्त गरे, मेरो दाइले शहादत प्राप्त गरे र बाहुन क्षेत्री समुदायबाट झन्डै 6500को वरिपरि सबभन्दा ठुलो सङ्ख्यामा जनयुद्धमा बाहुन क्षेत्री समुदायले शहादत प्राप्त गरे। यी सब 6500 र ती सबै 17,000 होइन, ती सबै मध्येका ती सबै चाहिँ आन्दोलन वर्गीय आन्दोलन थियो।
6500 है, 17,000मा 6500।
मूलत विभेद त विभिन्न टाइपका थिए, तर ती सबै मान्छेहरूलाई इतिहासमा सडकमा निस्केर विद्रोह गर्ने अधिकार पनि कसैले दिएको थिएन। दलित समुदायहरूलाई विद्रोह गर्ने राइट थिएन। तर माओवादी जनयुद्धले हर व्यक्तिहरूलाई, महिला, दलित, जनजाति समुदायलाई यो हजार वर्षदेखि संस्कारको नाममा, संस्कृतिको नाममा, धर्मको नाममा, शासनको नाममा, विभिन्न नाममा जे दलन भएको छ, दलित त तिनीहरू मात्रै होइनन् नि, दलित त यो देशका हर व्यक्तिलाई दलित बनाएको हो नि, घर घरमा दलित बनाएको हो, महिला दलितै बनाएको हो नि।
कता चाहिँ त्यो अहिले मान्छेले भन्छ त्यो दलित मात्रै दलित, सबैलाई दलित, त्यो कर्णालीका बाहुन छेत्री सबैलाई दलित बनाएको, त्यो दलनमा पिल्स्याएको, त्यो पिल्स्याएको दलन सहन नसकेर लडेको युद्ध हो, त्यो गौरवमय युद्ध हो। त्यो बिर्सियो भने नि त्यो बिर्सिनेहरूले चाहिँ अपराध गरेको ठहर छ। त्यो 17,000लाई नबुझ्नेहरू त आज पनि यो देशका शासकीय मनोविज्ञानका, यो देशमा वैधानिक आतङ्क चलाउने आतङ्कवादीहरूको जत्था हो। जसले 17,000लाई आतङ्ककारी ठान्छ नि तिनलाई आज पनि यो देशमा केही केही जातिहरूको, अभिजात जातिहरूको शासन होस्, हामी त्यसैका भारदार हौँ, भण्डारे हौँ, त्यसकै चाहिँ एउटा चाहिँ ऊ हौँ, हामीले शासन चलाउने हो, यो अरू सबै महिला, दलित, जनजाति, गरिब यी सारा मान्छेहरू चाहिँ त्यो मुनि बस्ने हो भन्ने यिनको दिमागमा छ।
अब
त्यसो त्यहाँबाट आउने
सरल सर, हामीले निकै लामो बहस गरिसक्यौँ, यसैमा पूरक प्रश्न तर छोटोमा जवाफ दिनुहोस् कि तपाईँले यत्रो गर्व गर्दै गर्दा, माओवादीले यत्रो गर्व गर्दै गर्दा 17,000 प्रति, अनि त्यही माओवाद त्याग्नुपर्नेको कसरी पुष्टि हुन्छ भन्नुहोस् त?
होइन। माओवाद भन्ने कुराको त्यो नामको पछि तपाईँ किन लाग्नुहुन्छ र? नाम, यो नामलाई ज्यान फाले होइन नि यो मान्छे। मैले भने नि अघि त्यति लामो व्याख्या गरेँ नि मैले भनेको त्यसका लागि हो नि, त्यसका लागि हो नि।
हो, तर त्याग्न चाहिँ किन पर्यो त? माओवाद र 17,000 त अनुनाश्रित सम्बन्धमा छ, नङ र मासु जस्तै हो,
होइन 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 होइन, यसको अर्थ माओवाद प्रति मेरो त्यो बेलामा हामीले जे बोक्यौँ त्यो सबै गऱ्यौँ, त्यो अर्कै चिज हो। त्यस कारण तपाईँ एउटा क्लियर हुनुहोस् कि माओवाद भन्ने नाम कसैले राखिदियो अनि त्यो माओवाद नाम राखेर मरौँ मरौँ लाग्यो होइन कि।
त्यो त विचारको कुरा थियो।
यो देशमा त उत्पीडन थियो, दमन थियो, अत्याचार थियो। त्यो अत्याचारको विरुद्ध लड्नको निमित्त माओवादी एउटा नाम राखौँ, त्यो नाम एउटा पार्टी हो, त्यो पार्टीमा केन्द्रीकरण भएर लडौँ भनेर पो शहादत प्राप्त गरे त। त्यो माओवादी कसैले राखिदियो, त्यो राखिदिएका कारणले मरे होइन। त्यसकारण शहादतको गौरव हिजो जुन परिवर्तनको निमित्त लड्ने योद्धाहरू र आज माओवादका बारेमा हामीले नेपाली कम्युनिस्ट पार्टी राख्यौँ भन्दा कुराको चाहिँ विचलन भन्ने कुरा चाहिँ त्यो एकदम फरक कुरा हो। त्यो कुरासँग साइनो छ, ऊ छैन, अलिअलि छ, भावनात्मक साइनो छ।
ठिक छ सरल सर, तपाईँसँग झन्डै 1.5 घन्टै गफ गरियो जस्तो लाग्यो। तपाईँसँग गफ गर्दाखेरि समय बितेको पत्तै हुन्न, धेरै कुराहरू छलफल विमर्शमा आए। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धेरै धन्यवाद।
Thank you.